ताम्सालिङ बाहेक सब भ्रम हुन् भनेर लेखेको यो अस्ति नैदेखि नै मलाई सोध्न मन लागेको थियो यो विषयमा।
यो ताम्सालिङ बाहेक सब भ्रम हुन् चाहिँ सत्ता केन्द्रित नारा भन्छु म चाहिँ। जस्तै यदि हामीसँग सत्ता भएन भने हाम्रो अस्तित्वको जगहरू हल्लिने रहेछ।
नारा।
देखाउनको लागि यो चाहिँ पुनर्जागरण अभियानको एक अध्यायको रूपमा मैले सोचेको छु। अनि त्यो चाहिँ यो लेखन हो। अब यसलाई मेट्न मिलेन कि म नै मर्नु पर्यो। अब त्यतातिर गएँ, म लगभग 3.5 वर्ष बसेँ। अनि त्यही ताका मैले मलेसिया छोडेर के अरे युद्ध गर्छु भनेर आएको थिएँ क्या। त्यो त हाँसो लाग्ने कुरो चाहिँ अहिले साथीहरू हुनुहुन्छ, उहाँहरूकै कारणले आएको थिएँ म।
नेपाल। नेपालमा सडकतिर होइन नारा लाउँदै हिँडेको देखेको हो।
अनि त्यो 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 त सडकतिर आउनु त त्यो पछिको कुरो, नत्र त बन्दुकै उठाउने भनेर आएको।
हो गर्ने।
यो केही साथीहरूले यस्तो उ गर्यो कि अब जस्तै हाम्रो बुद्ध छिरिङजी हुनुहुन्छ, मेरो गुरु, राजनीतिक गुरु मान्छु, तर बुढोले मलाई दुईचोटि फसाए। फसाउनुको कारण चाहिँ यो यस्तो भनेर फसाएको भन्दा पनि उहाँले युद्ध गर्छु भनेर गरिदिएनन् क्या।
ल।
अब युद्ध गरिदिएको भए त अब कि त म शहीद हुन्थेँ। खासमा भन्नु मैले बार बार भन्छु, म चाहिँ नेता बन्ने मान्छे होइन, म चाहिँ शहीद पिस हो, मलाई मारिदेऊ, मेरो लासमा ताम्सालिङ ल्याऊ भन्थेँ क्या म साथीहरूलाई। अब त्यो चाहिँ के हो भन्दाखेरि म नेतृत्व गर्ने क्षमता छैन, नेतृत्व गर्नको लागि हुनुपर्ने डिमान्डिङ क्यापेसिटी त्यो मसँग छैन। अब त्यो भन्नुको म फेरि यो चाहिँ इन्फ्लुएन्स चाहिँ गर्न सक्छु भन्ने हो। अनि त्यो भएपछि म त सेना न हुँ, मैले सेनाले गर्ने काम गर्ने भयो। अब 2015-16 आएँ, अब विद्रोही हुन्छ कि भनेर सोचियो। घरमा चाहिँ मैले सामान पठाएँ, घरै गइनँ। अनि बुवालाई कल गरेर, बुवा अब म आउँदिनँ, म विद्रोहमा होमिएँ भनेर इन्फर्म गरेँ, घर गइनँ। त्यसको 15 दिन पछाडि पनि विद्रोह नभएपछि साह्रै अप्ठ्यारो भयो।
ल।
अनि अब यता अब त्यो फेरि मैले उताबाट आउँदाखेरि अनेक चिजहरू ल्याएको थिएँ क्या, अब जस्तै दुर्बिनहरू, ओके टोकेहरू सबै ल्याएको थिएँ।
पुरा तयारी अवस्थामा भनेपछि।
तर साथीहरूले विद्रोह गरेनन्, युद्ध गरेनन्। अनि त्यसपछि हामी छुट्यौँ। अलि माथि पुगिसकेपछि ढुङ्गा पकाएर खाने सिकाउँछ। त्यसले के भनेको भन्दाखेरि त्यो लुट्न सिकाएको हो के, त्यो छल्न सिकाएको, कप्टी गर्न सिकाएको। अनि शिक्षा प्रणाली नै त्यो अनुरूपको छ। अब माथि पुग्छन्, खरदार बन्छन्, के अरे ऊ पुग्छन्, अधिकृत बन्छन्, सचिव बन्छन्।
सचिव
उनीहरूले के गर्छन् त भन्दाखेरि उनीहरूले त लुट्नै सिकेर आएको, ढुङ्गा के अरे ठ्याक्कै ढुङ्गा पकाएर खान सिकेर आएकोहरू। उनीहरूले के के गर्छ त भन्दाखेरि त्यही अनुरूपले लुट्छन्।
खिचडी होइन।
भाषा बचाउने अभियानको सवालमा पहिलो कुरा त भाषा बोलिने चिज हुन्, यो बोल्नुपर्छ। त्यसपछि यसलाई दस्तावेजीकरण गर्नुपर्छ। भाषा बचाउनको लागि ठ्याक्क पहिला पहिला चाहिँ लेख्नै पर्थ्यो, किनकि बोल्न छोडिसकेपछि त्यो भाषा लेखिएको छ भने मात्रै बाँचिन्थ्यो। यो लिपिको सवालमा यहाँ हाम्रो समाजमा बाँडिएको दुई समूहहरू छन्। अब यसमा चाहिँ म न त यही हुनुपर्छ भन्ने पक्षमा छु, न त म यो हुनै हुँदैन भन्ने पक्षमा छु, तर यो पक्षमा चाहिँ जरुर छु कि लिपि चाहिँ हुनुपर्छ भन्ने पक्षमा छु। अनि त्यो विवादको जड के रहेछ भन्नेतिर पुग्यो। त्यसपछि विवादको जड चाहिँ आस्था रहेछ। हेर्नुहोस् है, आस्था भन्ने चिज एकदम गम्भीर कुरा हुन्। अब यसले चाहिँ साह्रै उ गर्छ, दुःख पनि दिन्छ फेरि। यो चाहिँ हामीले क्लियरली बुझ्नुपर्ने कुरा। हामीले भाषा चाहिँ जति लेख्न सक्यो, जति लेखियो त्यति प्रचार हुने हो, जति प्रचार भयो त्यति धेरै बाँचिने हो। भनिसकेपछि अब त्यही कारणले यसलाई डिजिटल रूपमा हामीले जहाँ तहीँ लेख्न मिल्ने बनाउनुपर्छ, अनि मात्रै यसको प्रचार व्यापक हुन्छ। र म चाहिँ भन्छु कि यदि लिपि डिजिटलाइज भयो भने यसको आयु 1000 वर्ष लम्बिन्छ भन्छु। म तामाङ हुँ है, लामा चाहिँ एक किसिमले
ए अलराइट, वाङजु लामा वाइबा कि वाङजु वाइबा तामाङ
वाङजु वाइबा तामाङ चाहिँ हो।
अनि लामा चाहिँ
बरु तपाईँले थप्नुहुन्छ भने मेरो लुई होइन यो उसको चाहिँ वाइबाको चाहिँ खोर थप्नुहोस्, तर लामा चाहिँ विशेष गरी यो पदवी मैले ग्रहण गर्न सकिनँ, किनकि ठ्याक्कै मैले पढ्न पाइनँ त्यसरी एक्ज्याक्टली।
गुरुचन लामा भन्नु भएन
त्यही भएर म सम्मान गर्छु बुद्ध धर्मलाई, म बुद्धिस्ट हुँ पनि, तर एक्ज्याक्टली म लामा भनेर चाहिँ आफ्नो नामको पछाडि झुन्डिरहन सक्ने अवस्थामा चाहिँ छैन, किनकि मैले त्यो पढिएन।
है, त्यसो लामा नभन्नुहोस्, लामा भन्न पाइँदैन, अरूले पनि नभन्नुहोस् हौ।
होइन, अरूसँग त मैले त्यो नै राख्दिनँ, तर मेरो सवालमा जस्तै शेर्पा साथीहरूले पनि लामा राखिएको छ, गुरुङ साथीहरूले लामा राखिएको छ।
हजुर हजुर हजुर।
लामा तामाङ होइन, यो पदवी हो। त्यही भएर यो चाहिँ पदवीसँग चाहिँ मैले ग्रहण नगरेको चिज मेरो नाममा झुन्ड्याएर म त्यो पदवीको बदनाम गर्न चाहन्न भन्ने हो।
है, अपमान गर्न चाहनुहुन्न। तपाईँको गुरुचन वाइबा तामाङ छ फेसबुकमा चाहिँ होइन? गुरुचन चाहिँ भनेपछि वाइबाको के भन्छ त्यसलाई
ठ्याक्कै त्यसमा त्यसरी नजाउँ।
नजाउँ?
अब जस्तै म वाङजु वाइबा तामाङ हो, अनि गुरुचन चाहिँ यो ठ्याक्कै मैले राखिएको एउटा चाहिँ थिम चाहिँ के हो भने हाम्राहरूले यो तामाङहरूले यो बोनिजमको फलो गर्दै गर्दाखेरि चाहिँ यसलाई एक किसिमले आफ्नो आदर्श पुरुष केही आफ्नो तरिकाले मान्नुहुन्छ, अनि म मेरो तरिकाले मान्छु। त्यही भएर मैले नामको अगाडि चाहिँ हाम्रो पनि थियो है भनेर देखाउनको लागि मात्रै त्यो अडाएको हो।
फुले भन्छ हौ त्यसलाई, त्यो पनि होइन।
त्योसँग जस्तै त्यो होइन, यो त्यो रुइकी फोलाको अवधारणा अर्कै हो, तर यो चाहिँ नाम हामीले तेन्ची गरेको एउटा ऊ मात्रै हो।
ए ए तपाईँको व्यक्तिगत भनौँ या सामुदायिक,
मैले त्यसलाई चाहिँ होइन, त्यसलाई चाहिँ मैले व्यक्तिगत रूपमा राखिएको भन्दा हुन्छ।
एकदमै प्रष्ट देखिरहेको कुरा चाहिँ तपाईँको हातमा ताम्सालिङ अनि ताम्सालिङ बाहेक सब भ्रम हुन् भनेर लेखेको यो अस्ति नैदेखि नै मलाई सोध्नु मन लागेको थियो यो विषयमा होइन, तर समय मिलेन।
ए
यहीँबाट सुरु गरौँ। ताम्सालिङ बाहेक सबै भ्रम हुन्, यही विषयमा भन्नुहोस् न।
ठिक छ। जस्तै अहिले ठ्याक्कै हामीले यो ताम्सालिङ बाहेक सब भ्रम हुन् चाहिँ सत्ता केन्द्रित नारा भन्छु म चाहिँ। जस्तै यदि हामीसँग सत्ता भएन भने हाम्रो अस्तित्वको जगहरू हल्लिने रहेछ।
नारा। Alright.
हिजो आन्दोलनको दिनहरूमा हामी निधारमा कफन बाँधेर हिँड्थ्यौँ, त्यो कफन चाहिँ क्षणिक हुन्थ्यो, 2-4 मिनट, 2-4 घन्टा, 1-2 दिनको लागि। तर मैले पर्मानेन्टली नै राज्य बाहेक सबै भ्रम हुन् भनेर देखाउनको लागि यो चाहिँ पुनर्जागरण अभियानको एक अध्यायको रूपमा मैले सोचेको छु। अनि त्यो चाहिँ यो लेखन हो। अब यसलाई मेट्न मिलेन कि म नै मर्नु पर्यो, यो भइसकेपछि मेरो मुद्दा चाहिँ यसले बोलिरहेको छ भन्ने मेरो ऊ हो दृष्टिकोण।
Oh my God. यो ताम्सालिङप्रतिको माया, प्रेम अनि त्याग पनि हो, तपस्या पनि हो, सङ्घर्ष पनि हो भन्न सकिन्छ।
होइन, ताम्सालिङ यो जस्तै यो
माघ।
त्याग समर्पणको कुराहरू चाहिँ यो जस्तै कस्तो हुँदो रहेछ भने अब म जन्मिएको काभ्रे जिल्ला, काभ्रे पलाञ्चोक जिल्लाको विकट गाउँ, जुन चाहिँ पहिला हाम्रोहरूले कर्णाली भन्ने गरिन्थ्यो, त्यो काभ्रेको कर्णाली एकदम विकट थियो
गाउँको नाम कर्णाली।
होइन। त्यो ठ्याक्कै गाउँको नाम चाहिँ रातमाटे हो, तर ठ्याक्क भन्नेहरूले चाहिँ काभ्रेको कर्णाली भनेर विकट भनेर चाहिँ त्यो काभ्रेको कर्णाली भनेर चिनाइन्थ्यो।
राइट, हजुर।
अब ठ्याक्कै त्यो उसमा माहौलमा जन्मिएको म अहिले म महावर भनिरहँदाखेरि हाम्रोहरूले अहिले तामाङहरूले प्राय महावर नै भन्छ, तर अहिले यो सत्ताले महाभारत बनाइदिएको छ। त्योसँग सङ्घर्षरत पनि हो। हामीले धेरैचोटि कुरा राख्यौँ पनि, अनि गाउँपालिका अध्यक्षलाई समेत एकचोटि हामीले यो नामको सवालमा पुनर् उस गर्नुपर्छ, विचार गर्नुपर्छ भनेर कुरा राख्यौँ पनि। अनि त्यो ठाउँबाट हुर्किएको, त्यो माटोबाट जन्मिएकोमा चाहिँ सत्ताको अभाव, सत्ताले कहाँसम्म प्रभाव पार्दो रहेछ, हाम्रो सत्ताविहीन राष्ट्रहरू जुन सत्ता नहुँदाको अवस्था के हुँदो रहेछ, त्यो लेभलबाट यो माटोले दिएको एउटा प्रभाव हो। यसलाई म चाहिँ समर्पण, त्याग भन्दा पनि आफ्नो दायित्वबोधको रूपमा लिन्छु।
माया, दायित्व, जिम्मेवारीको रूपमा।
एकदम।
अलराइट, तपाईँ भन्नुहुन्छ मलाई कुनै नामले त्याग नलगाउनुहोस् भन्नुहुन्छ, तर अहिलेको यङ जेनेरेसनमा, युवा पुस्तामा चाहिँ तपाईँको एउटा चाहिँ लगाव, तपाईँको सङ्घर्ष, तपाईँको एउटा यो के भन्ने त्यसलाई रिसर्चर अनुसन्धान गरिराख्नु भएको छ कि नयाँ तरिकाले समाज समुदायको चाहिँ लागि, देशको लागि, स्पेसली आफ्नो समुदायको लागि, आफ्नो भाषाको लागि, सबैभन्दा पहिला त ताम्सालिङ बाहेक सबै भ्रम हुन् भन्ने नारा हातैमा ट्याटु मार्फत खोपेर लेख्नुभएको छ। यही एउटा चाहिँ काफी छ कि तपाईँ ले के गर्न चाहनुहुन्छ, तपाईँको उद्देश्य के हो भन्ने विषयमा होइन। र पछिल्लो समय यो डिजिटलको जमानाहरू आयो, सबैको हात हातमा मोबाइल छ, अनि मोबाइल भित्र विश्व अडिएको छ भन्ने भ्रम हामी छौँ। भ्रममा भन्दा पनि यो सत्यता हो, तर त्यो त्यहाँभित्र के छ त भन्दै गर्दा चाहिँ हाम्रो समुदायको अग्रज बुद्धिजीवी विद्वानहरू चाहिँ एउटा भाषाको लागि, संस्कार संस्कृतिको लागि, मौलिकताको लागि, इतिहासको लागि चाहिँ उहाँहरू जोडिरहनु भएको छ, खटिरहनु भएको छ, खोजिरहनु भएको छ। यसलाई संरक्षण गर्नुपर्छ, विश्वभरिबाट तामाङ भाषा संस्कार संस्कृतिलाई हराउन दिनु हुँदैन। हाम्रो पनि राज्यसम्म एउटा चाहिँ त्यो स्थान हुनुपर्छ, हाम्रो तामाङ भाषालाई पनि होइन यो ग्लोबलाइज गर्नुपर्छ, अथवा चाहिँ राज्य सत्ताले त्यहाँ हाम्रो भाषालाई पनि स्थान दिनुपर्छ भनेर लागिरहेको अवस्थामा चाहिँ युवा पुस्ताबाट तपाईँ हेर्दैखेरि पनि भर्खरकै हुनुहुन्छ, उमेरले कति भयो मलाई थाहा छैन होइन, अनि यो विभिन्न लिपिहरूको विषयमा कुरा आइरहेको छ, तपाईँ चाहिँ यसलाई चाहिँ अभियन्ताकै रूपमा भाषालाई, आफ्नो भाषालाई, लिपिलाई होइन, आफ्नो उसलाई चाहिँ कसरी सबैको हात हातमा पुर्याउन सकिन्छ, अहोरात्र खटिराख्नु भएको छ, देखिरहेका छौँ हामीले होइन। अब यो सुरुवात कहाँबाट कसरी भयो, गर्दै हुनुहुन्छ, यसलाई चाहिँ कहिलेसम्म तपाईँले स्वरमा ल्याउनुहुन्छ?
होइन, यो विशेष गरी म को हुँ भन्ने खोज्ने अभियान हो। मैले म हुँ भन्ने बोध भइसकेपछि म को हुँ भनेर मैले चिन्न खोजिएको अवस्थाबाट मैले मेरो दायित्व बोध गरिसकेपछिको अवस्था हो यो। अब जस्तै अहिलेको उमा मैले दुई तिनवटा कुराहरूलाई जोडेँ। हामी आदिवासी आन्दोलनको कुरा जोडेँ तामाङसँग, किनकि वर्षौँ भइसकेको छ सडकमा सडक सङ्घर्ष गरेको, कतियौँचोटि थुनिएको छु पनि, कतियौँचोटि पुलिससँगको ऊ भएको छु पनि, त्यो सामाजिक मुद्दासँग त्यो एक किसिमको टकराव त्यसरी लड्यौँ।
हो हो।
अब अहिले हामीलाई अर्को चुनौती यो डिजिटल युगमा यो एआईले मान्छेहरूमा पारिरहेको प्रभावसँग हाम्रो अस्तित्वलाई बचाउनु पनि एउटा चुनौती छ। अनि अर्को हामीले हाम्रा चिजहरूलाई ठ्याक्कै त्यो चिन्नु पनि जरुरी छ। अब यो सवालमा मैले अहिले दुई तिनवटा प्रोजेक्टहरू गरिरहेको छु, जुन चाहिँ यो चाहिँ सेल्फ रूपमा म आफैले आफ्नै ऊबाट तयार पारिएको प्रोजेक्टहरू हुन्, जुन चाहिँ कसैबाट परिचालित अथवा कसैबाट उ गरिएको चिजहरू होइन। अब जस्तै तपाईँले अघि कुरा राख्नुभयो भाषा बचाउने अभियानको सवालमा, पहिलो कुरा त भाषा बोलिने चिज हुन्, यो बोल्नुपर्छ। त्यसपछि यसलाई दस्तावेजीकरण गर्नुपर्छ। भाषा बचाउनको लागि ठ्याक्क पहिला पहिला चाहिँ लेख्नै पर्थ्यो, किनकि बोल्न छोडिसकेपछि त्यो भाषा लेखिएको छ भने मात्रै बाँचिन्थ्यो। अब जस्तै उदाहरणको लागि अब यो लेप्चा जाति जुन चाहिँ छिमेकी देश भारत र हाम्रै यो पूर्वतिर छ, अझ रोङ गाउँपालिका पनि छ उहाँहरूको।
हो।
अनि उहाँहरूको जनसङ्ख्याको हिसाबले थोरै कम छ र पनि उहाँहरूको लिपि एकदम पहिलादेखि नै थियो। त्यो लिपि भएकै कारण उहाँहरूको भाषा अहिलेसम्म जिउँदो छ क्या, जनसङ्ख्या कम भए पनि। अब त्यसरी नै लिम्बू समुदाय तामाङ समुदायभन्दा त धेरै कम जनसङ्ख्या भएको के अरे समुदाय, अहिले उहाँहरूको आफ्नै लिपि छ, थियो। अब यहाँ त यही लिपिको लागि नै ज्यान गुमाउने श्रीजङ्ग सिंह थेवे, म चाहिँ उहाँलाई एकदमै सम्मान गर्छु, म उहाँको जीवनी पढेर धेरै इम्प्रेस भएको छु पनि। अब त्यो विद्रोहहरू गरेर बचाएको लिपिले जोगाएको भाषाहरू पनि छन् आजसम्म आइपुग्दाखेरि। भनेपछि अहिले हाम्रा पनि लिपिहरू हुनुपर्छ र लिपि हाम्रो पनि पुनर्जागरण हुनुपर्छ भन्ने कुराहरू हो। अब यहाँ ठ्याक्कै तपाईँले अघि राख्नुभयो यो लिपिको सवालमा, यहाँ हाम्रो समाजमा बाँडिएको दुई समूहहरू छन्। अब यसमा चाहिँ म न त म यही हुनुपर्छ भन्ने पक्षमा छु, न त म यो हुनै हुँदैन भन्ने पक्षमा छु, तर यो पक्षमा चाहिँ जरुर छु कि लिपि चाहिँ हुनुपर्छ भन्ने पक्षमा छु। अब जस्तै त्यसको एउटा म चाहिँ के देख्छु भने यो डिजिटल्ली हाम्रो समुदायको भाषालाई स्टोरेज गर्नको लागि, डाटाबेसमा सामेल गर्नको लागि चाहिँ हामीलाई एउटा लिपि चाहिन्छ नै।
Alright.
त्यो हाम्रो लिपि भयो भने त्यो ठ्याक्कै डाटाबेसमा हाम्राहरूले त्यसलाई सबमिट गर्ने क्रममा जे जति सबमिट गरिएको छ कन्फ्लिक्टरी अर्कोचोटि त्यसको आउटपुट चाहिँ हामीले प्रोपरली मिल्ने हुँदाखेरि लिपिहरू चाहिँ जरुरी देख्छु म त्यो क्षेत्रमा पनि। अब जस्तै यो अब यहाँसम्म हुँदाखेरि लिपिको इतिहासलाई पनि बुझौँ। नेपालमा लिपि छिरिएको भनिएको ब्रह्मी लिपि हुन्। अब जस्तै यो लुम्बिनीमा अशोक स्तम्भ भनिएको छ, जुन चाहिँ 200 या 300 शताब्दीको ईसापूर्वको कुरा हो। अब त्यहाँ आइएको एउटा लिपि ब्रह्मी लिपिबाट बिस्तारै परिमार्जित रूपमा गुप्त लिपि बने। त्यसपछि यहाँ मानदेवको पालामा यो चाहिँ अब यो चाँगु नारायण जुन चाहिँ ठ्याक्कै मैले एउटा आख्यको कुरा सम्झेँ, त्यो चान्गु हो, त्यो चाहिँ चानको उ चान्गु उ उ गु भनेको चाहिँ हाम्रोतिर चाहिँ गुफा अथवा त्यो एक क्षेत्र ऊ हुन्छ, अनि चान अथवा च्यान त्यो चाहिँ भाग बस्ने ऊ गुफातिर एउटा बनिएको मन्दिर थियो। त्यसैले च्यान्गु हुँदा हुँदै चाँगु भनियो र तिनीहरूले अब हिन्दूकरणको रूपमा ल्याउँदाखेरि यो चाँगु नारायण बनियो भन्ने एउटा एक मैले चाहिँ यो मौखिक इतिहास भेटेँ एउटा बाजेबाट। अब त्यहाँ चाँगु नारायणमा निर्माण गरिएको एउटा के अरे त्यो मन्दिरमा एउटा ठ्याक्कै शिलालेख छ, त्यहाँ कोरिएको एउटा लिच्छवीकालीन लिपि छ। अब त्यो पूर्व लिच्छवीकालीन लिपि त्यसलाई चाहिँ ठ्याक्कै केही इतिहासविदहरूले गुप्त लिपि पनि भन्ने गरिन्छ। अब केही उहरूले पूर्व लिच्छवीकालीन लिपिमा त्यो अलग अलग नाम दिएको भेटिन्छ। तर त्यसको कन्फ्लिक्ट अनुहार, त्यसको अनुहार चाहिँ हाम्रो अहिले हामीले दाबी गरिएको सम्भोटा भनौँ या तामयिग, अहिले म चाहिँ यो ठ्याक्कै अहिले
हो।
यो दाबी गरिएको चिजको अनुहारसँग मिल्दोजुल्दो छ। अब जस्तै यो अहिलेको डिजिटल युगमा आइपुगिसकेपछि र त्यहाँसम्मको एउटा समीप्यता के हो भने अब 486देखि 510सम्म मानदेवको शासनकाल थियो, त्यो त्यही बेला बनिएको थियो। अब जो अंशुवर्मा र भ्रिकुटीको कथा जोडियो, अब त्यो चाहिँ 600 शताब्दी भन्यो ईसापूर्व। अब 600 शताब्दी भनेको 500 600 100 150 वर्ष पछाडि त्यो चाहिँ भ्रिकुटीसँग जोडियो। अनि भ्रिकुटी चाहिँ पछि स्रङचन गम्पोसँग बिहे गरेको कथासँग जोडिसकेपछि हामीले ठ्याक्क त्यो इतिहासलाई हेर्दाखेरि के बुझ्न सकिन्छ भने अब स्रङचन गम्पोले भ्रिकुटीलाई बिहे गरिसकेपछि थुन्मी सम्बोटा भन्ने एक स्रङचन गम्पोकै मन्त्रीले चाहिँ लिपि रिसर्च गरे, लिपिलाई प्रतिपादन गरे अथवा लिपि बनाए भन्ने कुरा छ। अब यो यहाँ जोडिएको चाहिँ के छ भने जस्तै अब 600 को वरिपरि, 600 शताब्दीको वरिपरि यो थुन्मी सम्बोटा यता आउनु पहिला त के अरे भ्रिकुटी र स्रङचन गम्पोको बिहे, त्यस भ्रिकुटी र स्रङचन गम्पोको बिहे चाहिँ 600 देखि 700 शताब्दीभित्र रहेछ। अब 600 देखि 700 शताब्दीभित्र बिहे भइसकेपछि नेपालबाट अहिलेको लिच्छवीकालीन सभ्यताबाट चाहिँ के अरे त्यो बेलाको लिच्छवीकालीन सभ्यताबाट चाहिँ के दाबी गरिएको छ भने बुद्ध धर्म तिब्बतमा पुर्याएको हो भनिएको छ। अनि त्यसपछि यो ऊ पनि के अरे विभिन्न धर्मग्रन्थको किताबहरू तिब्बत पुर्याएको हो भनिन्छ। अनि यहाँको नेवार समुदायको कला त्यहाँसम्म पुर्याएको हो भनिन्छ। यो इतिहासले स्वीकारेको चिज हो। रिसर्चको लागि जुन चाहिँ यो खासमा यो लिपि शब्द चाहिँ यो संस्कृत शब्द नै हो, स्क्रिप्ट लिपि रिसर्चको लागि चाहिँ थुन्मी सम्बोटालाई पठाए र थुन्मी सम्बोटाले चाहिँ यो टिबेटन लिपि बनाए भन्ने कुरा छ, त्यसलाई परिमार्जित रूप पारिए भन्ने कुरा छ। अब यसमा हाम्रो क्लेम चाहिँ के हो भने अब थुन्मी सम्बोटा स्रङचन गम्पोको आदेश पालना गर्ने भनिसकेपछि नेपालसम्मको समीप्यता अथवा लिच्छवीकालीन समीप्यता तिब्बतसँग रहने भइसकेपछि अब जब उसले धर्म लगे, धर्मलाई त्यहाँ प्रचार गर्न लगे भृकुटीले भनिसकेपछि लिपि पनि यतैबाट गएको हुन् भन्ने हाम्रो दाबी हो। अब त्यो ऐतिहासिक बेस के अरे बेसबाट हेर्दा पनि त्यो हामीले नर्मल्ली हेर्न सकिन्छ नि त। जस्तै भृकुटीले धर्म लगिएको भन्ने कुरो स्वीकार छ, स्वीकार छ सबैले। भृकुटीले धर्मग्रन्थहरू लगिएको भन्ने स्वीकार छ, स्वीकार छ सबैले। भनिसकेपछि लिपि पनि भृकुटीबाटै गएको भन्ने चाहिँ किन स्वीकार्दैन भन्ने सवाल पनि हो। अब यो चाहिँ फेरि खोज्ने चिजहरू हुन्, यो खोज्दैछ, पछि केही चिजहरू होला।
ओके।
अब इतिहास भन्ने कुरा जित्नेहरूले मात्रै लेख्ने हुन्, जित्नेहरूले लेखिएको इतिहासहरू केही सत्य हुन सक्ला पनि। स्वर वर्णहरूको निर्माण गरे भन्छन्, तर त्यो स्वर वर्णहरू चाहिँ यो ब्रह्मी लिपिमा जुन अझ पछि भनौँ भने गुप्त लिपि, अब त्यसमा चाहिँ पहिलादेखि नै थियो क्या। यो अशोक स्तम्भमा भएको लेखन पद्धतिमा नै त्यो स्वर वर्णहरू के अरे स्वर वर्णहरूको ड्राफ्टमै तयार पारेको थियो क्या। त्यो भनेको चाहिँ अब त्यो भनिसकेपछि यता जस्तै मेरो अक्षर सपोज मानौ मेरो लेख्ने शैली तपाईँको लेख्ने शैली अलग होला। जस्तै यो अहिले देवनागरी लेख्दा नै तपाईँले लेख्नुभएको अक्षर अलि अलग देखिन सक्छ, मैले लेखेको अक्षर अलग देखिन सक्छ क्या।
हो।
अब त्यो बिचमा त्यो बेला त अहिले जस्तो सबैतिर उस्तै उस्तै देखिने सिस्टम जेनेरेट भएको थिएन, कम्प्युटर सिस्टम थिए के अरे ऊ भएको थिएन, चल्तीमा थिएन, भए पनि त्यसरी थियो भन्ने प्रमाणहरू छैन। अब यो भइसकेपछि एक रूप त थिएन। अनि जहाँ जहाँ जुन जुन क्षेत्रमा लिपिहरू पुगे आफू अनुकूल आफ्नै सहजताको लागि बनाए र त्यो उसको मूल खम्ब चाहिँ ब्रह्मी लिपि नै हो। अनि यो कन्फ्लिक्टबाट हेर्दा चाहिँ टिबेटन लिपि हामीबाट गएको हो, यो नेपालबाट गएको होइन।
नेपालबाट, तिब्बतबाट यहाँ आएको होइन र नेपालबाट चाहिँ तिब्बतमा गएको हो।
अब यो कसरी भन्नुहुन्छ भने अब जस्तै 5औं शताब्दी र यो 6औं शताब्दी ईसापूर्वको कुरा गरिरहँदाखेरि एउटा रिसर्च बेस ऊ छ हाम्रो नेपाल तामाङ घेदुङको अध्यक्षज्यू मोहन गोलेजीले बार बार उल्लेख गरिरहनु भएको एउटा ऊ चाहिँ हामी तामाङहरू 12,000 वर्ष अगाडिदेखि यो खल्लोमा थियौँ, यो तामाङ यो यम्बुमा थियौँ भनेर एउटा ऊ गरिरहनुहुन्छ, जिकिर गरिरहनुहुन्छ। अब त्यो जिकिरसँग मेरो ऊ चाहिँ के हो भने ठ्याक्कै यो चाहिँ वैज्ञानिक रूपमा प्रमाणित भएको कुरा हो। उहाँहरूले डिएनए चेक गरेर ठ्याक्कै व्यक्तिको डिएनए कति 365 हो, त्यो ठ्याक्कै व्यक्तिहरूको डिएनए चेक गरिसकेपछि उहाँहरूले चाहिँ के निष्कर्षमा पुग्यो भने तामाङहरू चाहिँ यो यम्बुभित्र 12,000 वर्ष अगाडिदेखि थिए भन्ने कुरा छ। भनिसकेपछि अब अहिले ठ्याक्कै अस्ति मैले एउटा कता पो इन्टरभ्यू हो कि किताब पढ्दै गर्दाखेरि यो भृकुटी पनि तामाङनी नै हुन् भन्ने कुरो पनि सुनियो, तर त्यो प्रमाणीकरण नहुने कुरोहरू चाहिँ त्यो अलग रह्यो, तर त्यो दाबी गर्ने कुरोहरू त्यो अलग रह्यो।
हो।
अब जस्तै त्यो अलग पाटो रह्यो। यसलाई चाहिँ यो उसमा अब कसरी उ गर्न सक्छु भने अब यो लिपिको उमा धर्म र ग्रन्थहरू अनि सिप मतलब यो चित्रकलाहरू यो वास्तुकलाहरू सबै चिजहरू यहाँबाट लगिसकेपछि उहाँहरूले भनिएको इन्डिया, अब अहिले ठ्याक्क हामीले नेपाल नेपाल भनिरह्यौँ, तर त्यो बेला नेपाल भन्ने देशको अस्तित्वै थिएन।
चिया खानुहोस्।
अब त्यो बेला इन्डिया भन्ने देशको अस्तित्वै थिएन। जस्तै लिच्छवीकालीन उमा त्यो ठ्याक्कै एउटा क्षेत्र ऊ हुन्थ्यो। त्यो भएको हिसाबले म चाहिँ के देख्छु भने यो थुन्मी सम्बोटाले लगिएको लिपि चाहिँ कुनै भारतबाट नभई यही लिच्छवीकालीन समयमा नेपालबाटै, अहिलेको नेपाल त्यो बेलाको लिच्छवीकालीन राज्यबाट लगिएको हो। अब
भारतमा अथवा चाहिँ तिब्बतमा?
होइन, तिब्बतमा चाहिँ अब फेरि भारतबाट आइएको भन्ने धेरै इतिहासहरू छ, फेरि नेपाल भित्रिएको भारतबाट चाहिँ हुन सकेला, तर त्यो अहिलेको भारत होइन।
तिब्बतमा चाहिँ अलराइट, हजुर।
त्यो बेला प्रान्तीय हिसाबमा राज्यहरू हुन्थ्यो, छोटा छोटा किल्लाहरू हुन्थ्यो। अब त्यो भएको हिसाबले त्यो बेला आइएको ऊ चाहिँ हाम्रो प्रभाव चाहिँ उताबाटै हुन सक्ला, तर अहिले हामीले भनिआएको ऊ चाहिँ हाम्रो लिपिहरू चाहिँ उताबाट आइएको होइन। अब फेरि यहाँ के हुन्छ भने उस्तै अक्षर छ त भन्ने कुरा हुन्छ।
हो।
हिजो अब जस्तै उछेन र उमेहरू लेखन पद्धतिको रूपमा अलग अलग छ। हेर्नुहोस् है, उछेन कम्प्युटराइज रूपमा एकरूपता आयो। अब ठ्याक्कै त्यो उसमा बनाउन त अहिले पनि कम्प्युटराइज बनायो उछेन र उमेहरूलाई पनि, तर उमे चाहिँ हाते लेखनको एउटा स्वरूप थियो भने उछेन चाहिँ ठ्याक्कै त्यो एकरूपताको लागि राम्रो बनाएर त्यो ठ्याक्कै चिरिटटक्क पारेर बनाउने लिपिको आधार हो। अब योसम्म आइपुग्दाखेरि हाम्रोहरूले त्यो ठ्याक्कै उनीहरूको जस्तै छ तिमीहरूको अनुहार पनि, यो लिपिको अनुहार पनि भन्ने पनि गरिन्छ। तामाङ लिपिको अनुहार चाहिँ यो सम्पोटो जस्तै छ। ठ्याक्कै के हो भने हिजो एकरूपता थिएन, हाते लेखन थियो। हाते लेखनमा त अलग अलग देखियो।
अलग देखियो।
जस्तै त हामी बिचमा पनि अलग अलग लेखन शैली हुन्छ।
हो हो,
त्यो क लेख्नको पनि 7 जनामा क लेख्यो भने 7 जनाकै अलग अलग क हुन्छ क्या।
फरक फरक हो।
अब त्यो भनेपछि अब त्यो बेला एकरूपता थिएन, अहिले डिजिटल युगमा एकरूपता भयो, उस्तै देखियो। अब यो एक पाटो रह्यो। अब अर्को कुरा के हो भने हामी तामाङहरूको बसोबासको हिसाबले हामीले दाबी गरेको यो हाम्रो अस्तित्वको हिसाबले त यो राज्यहरू निर्माण हुनु पहिला हाम्रो सम्बन्ध त्यहाँ हुनुको ऊहरू हेर्दाखेरि चाहिँ लिपि भन्ने चिज चाहिँ यिनीहरूले हामीबाटै लगिएको हो। फेरि होइन, त्यो खोसिएको भनिँदैन त्यसलाई।
खोसिएको, लगिएको, लगिएको।
त्यो जस्तै यो कस्तो हुँदो रहेछ भने पहिला पहिला चाहिँ यस्तो ब्यारियर के अरे बारहरू थिएन, बाधाहरू थिएन, जुन राज्यले पनि एउटै लिपि प्रयोग गर्न सक्थ्यो कि। जस्तै अशोक स्तम्भमा लेखिएको लिपि अशोक लिपि हो भनिएको ब्रह्मी लिपि चाहिँ त्यो भारतमा मात्रै प्रयोग हुन्थ्यो। त्यो बेला यो झगडा थिएन कि तिम्रो लिपि मेरो लिपि भन्ने थिएन कि, यो चाहिँ हाम्रो के अरे जे जस्तो भए पनि चिन्नुपर्छ भन्नेमा मात्रै थियो।
हो
तर अहिले हामीले के हाम्रोमा के आइपर्यो भने जे पनि आफ्नो त जमाउन खोजिहाल्ने, त्यो आफ्नो त जमाउन खोजिहाल्ने सवालमा चाहिँ हामीले हाम्रो अस्तित्व एक किसिमले ठ्याक्कै त्यो घुमाउन पुग्यौँ कि जस्तो लाग्छ।
हो।
जस्तै अहिले साथीहरू सम्भोटा लिपिको काटकुट पारेको भनिएको अर्को ऊ चाहिँ अब जोङ्खा लिपि हेर्नुभएको छ तपाईँले? जोङ्खा लिपिको स्ट्रक्चर त्यही हो। त्यो जोङ्खा त भाषी हो, उनीहरूले त्यो जोङ्खा लिपि भन्न पाइँदैन, अब के अरे जोङ्खा लिपि हुँदैन भन्नुहुन्छ भने अब म के भन्छु भने युनिकोडमा अफिसियल युनिकोडको पेजमा जानुहोस्, त्यहाँ चेक गर्नुहोस्, त्यहाँको स्ट्रक्चर हेर्नुहोस्। त्यो जोङ्खालाई युनिकोडले सर्टिफाइड गरेको छ, एक्सेप्ट गरेको छ। अब त्यो एक पाटो चाहिँ अब हाम्रोहरूले अलग रूपमा भ्रमित रूपमा उभ्याएको भ्रमहरू हुन्। तर लिपिको सवालमा चाहिँ म के अरे ऊ देख्दिनँ के, यो झगडा गर्नुपर्ने अवस्था देख्दिनँ।
झगडा गर्नुपर्ने अवस्था थिए। तर यो लिपि खोज्न पनि त तामाङ समुदायले आफ्नो आफ्नो लिपिको यो खोज अनुसन्धान यो हो भनेर पत्ता लगाउनको लागि र यही चाहिँ हो भनेर अगाडि बढ्नको लागि नै, चिनाउनको लागि नै यो सङ्घर्ष भइरहेको छ जस्तो लाग्छ, मतलब पुनर्जागरण भइरहेको छ जस्तो लाग्छ मलाई चाहिँ, होइन?
ठ्याक्कै
तर तामाङको लिपि तामिक लिपि या सम्भोटा लिपि भन्ने विषयमा अहिले वाद विवाद भन्दा पनि छलफल बहस भइरहेको छ अवस्था। अनि यसमा तामाङ लिपिलाई तपाईँले अगाडि बढाउनु भएको छ, राइट? तामाङ लिपि तपाईँले चाहिँ मोबाइल एउटा चाहिँ किबोर्डबाटै तपाईँले यसलाई चाहिँ लागू गर्नको लागि सबैले हात हातबाट आफ्नो लिपि लेख्नको लागि तपाईँले यो प्रयास गरिराख्नु भएको छ, सङ्घर्ष गरिराख्नु भएको छ। तर एक थरी हाम्रो बौद्ध धर्मावलम्बीहरू नै, कतिपय लामा गुरुहरू नै र हाम्रो तामाङ समुदायका बुद्धिजीवीहरू नै सम्भोटा लिपि नै तामाङ लिपि हो भनेर पनि उहाँले अगाडि बढाइराख्नु भएको छ, पुनर्जागरण गरिराख्नु भएको छ, सबैलाई जानकारी पनि गराइराख्नु भएको। भनेपछि यहाँनिर दुईवटा डिबेट देखिरहेको छ, होइन? अब यसलाई हामीले कसरी चाहिँ कुन चाहिँ सही हो, कुन चाहिँ तामाङ लिपि भनौँ, तामिक लिपि या मान्ने या सम्भोटा लिपि मान्ने भन्ने विषयमा तामाङ समुदाय पनि त यसमा चाहिँ दोधारमा छ नि त।
होइन,
अब यसलाई कसरी चाहिँ अगाडि लाने त अब हामीले?
जस्तै म चाहिँ के देख्छु भने यहाँ लिपिमा विवाद भन्दा पनि नाममा विवाद हो क्या हाम्रो नाम।
नाममा तर लिपि एउटै हो, त्यसको मतलब।
त्यो ठ्याक्कै त्यो लिपिको स्ट्रक्चर हो,
चिया पनि खाँदै गर्नुहोस् ल, चिया लगाइसक्यो।
लिपिको स्ट्रक्चर सबैको एउटै हो। म त जस्तै यो अहिले मैले काम गरिरहेको उसमा सिरजङ्ग लिपि छ, जुन चाहिँ फेरि एकाध हाम्रो साथीहरूले, एकाध भन्दा पनि यो याक्थुम चुम्लुङका साथीहरूले उसलाई किराँत सिर्जङ्ग बनाए, जुनमा अब जस्तै समयसँगै भाषामा चाहिँ के हुन्छ भने हाम्रो टोनहरू फरक हुँदै हुँदै जाने क्रममा कुनै समय कुनै शताब्दी नबोलिने टोन चाहिँ अर्को शताब्दीमा बोल्न पुग्छ क्या। अब त्यो टोनलाई समावेश गर्नको लागि त लिपिमा पनि त्यो परिवर्तन हुनुपर्छ भन्ने एक किसिमको दृष्टिकोण छ। त्यो अनुरूपले साथीहरूले किराँत सिर्जङ्ग लिपि सिर्जना गरेको छ। सिर्जना भन्दा पनि केही शब्दहरूलाई एडप्ट गरिएको छ अथवा यो बनाएको छ जुन पूर्णता दिनको लागि त्यो अलग पाटो रह्यो। अनि मलाई अहिले 4-5 वटा लिपिहरू लेख्न आउँछ। मतलब जस्तै यो पहिला त म ब्रह्मी लिपि लेख्न सक्छु, त्यसपछि अहिले सिर्जङ्ग भनिएको किराँत सिर्जङ्ग लिपि लेख्न सक्छु, अनि त्यसपछि रोङ लिपि लेख्न सक्छु। अहिले यो उसमा तामिक भनिएको तामिक लिपि उ गर्न सक्छु, लेख्न सक्छु। अब यो लिपिहरू मैले लेख्दै पढ्दै गर्दाखेरि अब यो ठ्याक्कै लिपिको संरचनासम्म आइपुग्दाखेरि एक पाटो के रह्यो भने ठ्याक्कै म एउटा याद गर्न चाहेँ, पूर्वको मेरो एकजना साथी थिए, लिम्बू साथी। यो हामी आन्दोलनहरूमा सँगै हुँदा ताका, र त्यो आन्दोलनहरूमा सँगै हुँदा ताका यता लड्यौँ, म ठ्याक्क फेरि अब परदेशीय भनौँ विदेशीय, म त्यहाँ जाँदा एकता उसले मलाई म्यासेज गरेर, ओइ तिमी पहिचानको कुरा गरी हिँड्छौ, तिम्रो लिपिमा नाम लेखिदिए त मलाई भन्यो, पठाएको। अब ठ्याक्कै मलाई त्यो बेला आउँदैन थियो लिपिमा नाम। अब म फेरि त्यो बेला विरोध मात्रै गरिरहेको थिएँ कि कि त सम्बोटा स्वीकार कि त तामिक भन् भनेर म पनि उफ्रिरहेको थिएँ सबैलाई। त्यो उ थियो। अनि त्यो बेला मेरो दिमागमा छोयो अनि मैले महसुस गरेँ लिपिको महत्त्व। मलाई आम मान्छेलाई त लिपिको महत्त्व हुँदो रहेछ भने मैले राज्य दाबी गरिरहेको छु, मैले त ताम्सालिङ दाबी गरिरहेको छु, त्यो ताम्सालिङको जग बसाल्न चाहिँ लिपि चाहिन्छ कि चाहिँदैन त?
Alright.
त्यो जग बसाल्नको लागि त्यो जग बलियो भने बन्यो भने मात्रै घर बनिने हो, जग बलियो भएन भने त हामी कमजोर हुन्छौँ।
एकदम
अनि त्यसपछि सुरु भयो मैले यो लिपिको कुराहरू, लिपि खोज्ने क्रम।
खोज तलास गर्नु। अलराइट।
अब ठ्याक्कै यो उसमा लिपि खोज्दै गएँ। अब त्योभन्दा अगाडि मैले धेरै साथीहरूलाई भने कि मेरो नाम लेखिदिनुहोस् न तामिक लिपिमा, सम्बोटा लिपिमा। एउटालाई सम्बोटा लेख्नेलाई सम्बोटा लिपिमा लेख भनेर पठाएँ, तामिक लेख्नेलाई तामिकमा लेखी पठाऊ भने सबैले पठाएँ, कसैले पनि रिप्लाई दिएन। अब त्यसपछि सुरु भएको हो यो डिजिटलाइजको एउटा थिम चाहिँ। यदि मैले माथि मेरो रोमन इङ्ग्लिस रोमनमा लेख्दाखेरि तल कन्भर्ट भएर मेरो लिपिमा आयो भने त अब यो जतिको सजिलो त केही हुन्न त्यो भन्ने भयो। अनि त्यसपछि सुरु गऱ्यौँ। त्यसको लागि फेरि म्यापिङ सुरु गर्नुपर्ने, आफूलाई फेरि क ख नै नआउने, अनि त्यसपछि त कसलाई सोध्ने? हाम्रा यहाँ लिपि अभियन्ता साथीहरूले कहाँ कहाँ भित्तामा लेख्दै सिकाइरहेको मात्रै देखाइरह्यो, तर मैले म्यासेज गर्दासम्म उहाँहरूले लेखिदिनु भएन। अनि त्यसपछि एकजना सम्धि हुनुहुन्छ दुबईतिर, उहाँ भीम दोङजी, उहाँलाई मैले सम्धि तपाईँलाई तामिक लिपि आउँछ भनेर मैले भने। ठ्याक्कै यो सबै भन्ने चाहिँ होइन, एक एक गरी म सबै लेखी पठाइदिन्छु सम्धि, मलाई आएको तपाईँलाई सेयर हुन्छ भन्नुभयो। अनि उहाँले ठ्याक्कै त्यो के अरे अल्फाबेटहरू कति थियो, कन्सोनेन्ट कति थियो, नम्बर कति थियो, अनि त्यो हाफ कन्सोनेन्ट कति थियो, त्यो सबै सब कन्सोनेन्ट कति थियो, त्यो दिइसकेपछि मैले त्यो अनुरूपमा ड्राफ्ट बनाएँ। अनि त्यसपछि सुरु भयो माथि रोमन लेख्दा तल कन्भर्ट हुने। अब त्यसपछि मलाई त के के नगर्न आयो जस्तो भयो, मैले नाम लेखेँ, साथीहरूलाई पठाएँ। अब फेरि कसैले त्यो अर्को लेखेर पठाउँदाखेरि पढ्न नजान्ने, उताबाट पठाएको चाहिँ पढ्न नजान्ने, आफूले त माथि त रोमनमा लेखेको छु, तल त कपी मात्रै भयो।
लजा। हजुर।
अनि त्यसपछि मैले सुरु गरेँ लेख्न, पढ्न, हाते लेखन र पढ्नको लागि सुरु गरेँ। अनि पढ्दै गएँ। त्यसपछि बोध भयो म जस्तै कैयौँ आदिवासीहरू होलान् आफ्नो लिपि लेख्न नसक्नेहरू। अनि त्यसपछि मैले खोज्दै गएँ।
अब यो सिर्जङ्ग लिपिको पनि त्यो कन्भर्टर बनाएँ। अनि सिर्जङ्ग लिपिको कन्भर्टर बनाउने क्रममा मैले एउटा कुरा के भेटिएँ भने सिर्जङ्ग सिंह थेबे चाहिँ अहिलेको भारत सिक्किम भन्ने ठाउँमा भोटिया भन्छ यो जस्तै खास त्यहाँकोहरूले भोटे भन्दो रहेछ यो लिम्बूहरूले, यो भोटियाहरूले चाहिँ अथवा त्यो बौद्ध मार्गीहरूले त्यो लिपि उसको क्रममा मारिएको रहेछ क्या त्यसलाई चाहिँ।
ओ।
अब जस्तै त्यो बेला त टिबेटन लिपि ऊ भइसकेको थियो, अनि त्यहाँ टिबेटन लिपिको रिप्लेसमा चाहिँ उसले आफ्नो सिर्जङ्ग लिपिलाई चाहिँ त्यो किताबकै रूपमा ल्याउनुपर्छ भनेर सिकाउँदै हिँडेकोले उसलाई मारेको थियो। भनेपछि एक व्यक्ति आफ्नो लिपिको लागि ज्यान दिएर गए, हामीले त केही गरेको रहेन रहेछौँ। अनि त्यसपछि रिसर्च सुरु भयो। अनि रिसर्च सुरु गर्ने क्रममा मैले रोङ लिपिको पहिलो अध्ययन गरेँ। अब जस्तै रोङमा चाहिँ क, क्ल, ख, ग, ग्ल, ङ छ। अब यो क क्ल हाम्रो त फेरि क्ललाई त फेरि अलग्गै पो छ। त्यसपछि मलाई एक किसिमको होइन हो रोङ लिपि नै तामाङसँग मिल्छ क्या, यो एडप्ट गर्नुपर्छ क्या, त्यो अलग किसिमले ऊ आयो। अनि अब मैले भनेर हुने त के होइन, कसैले स्वीकारिँदैन पनि। अनि त्यो भइसकेपछि मैले त्यसको एक विस्तृत लिएँ, ड्राफ्ट लिएँ, अनि ठ्याक्कै अरू लिपिहरू बुझ्दै गएँ। त्यसपछि मैले लिपि बुझ्ने क्रममा अब तामाङ लिपि मैले कन्भर्टरको रूपमा मात्रै तयार पारेँ, त्यसको टोनल थिमहरू मैले केही पनि बुझेको थिएन। अनि त्यसपछि मैले लेख्न गएँ, जस्तै एउटा शब्द लेख्न खोजेँ हनङ, हनङ लेख्दाखेरि अब नेपालीमा त हनङ हुन्छ, ह ह उच्चारण हुन्छ, तर मेरो लवजमा चाहिँ ह उच्चारण भएन, ह मात्रै हो। ह लेख्न कसरी, कुन शब्दले लेख्ने, त्यो चाहिँ फेरि कुनै लिपिमा छैन, कहाँ रहेछ भन्दाखेरि यो चाहिँ यो रोङ लिपिमा छ। अब त्यो ठ्याक्कै पनि रोङको भाषा बुझ्न थालेँ त्यसपछि। अनि उनीहरूको भाषा फेरि हामीसँग मिल्दोजुल्दो रहेछ केही चिजहरू, रोङहरू।
रोङ।
अनि उनीहरूले हामी के अरे यो हिमाली भाषीहरू चाहिँ हाम्रो भाषाहरू चाहिँ यो योसँग मिल्छ भनेर लेखिएको रहेछ। अनि त्यसपछि भाषिक कुराहरू हेरिएँ, त्यसपछि जटिलता, आफैलाई जटिलता देखियो।
चुनौती पनि।
अनि चुनौती त अर्कै बाटो, जटिल त सबैभन्दा अगाडि छिर्नु नै जटिलता क्या।
एकदमै।
अनि त्यसपछि नेपालको ठ्याक्क अवस्था हेर्दा एक पक्ष उफ्रिरहेछ हामी सम्भोटा भनेर, एक पक्ष उफ्रिरहेछ ताम्बिक ताम्बिक भनेर। अनि म ठ्याक्कै यो उसमा फसेँ, अनि मैले के गरौँ, कसो गरौँ, कसरी यो गर्छ।
तामिक ठिक कि सम्भोटा ठिक भनेर होइन?
अनि ठ्याक्कै अनि केही शब्दहरू लेखन पद्धतिलाई हेरेँ। अब जरुर म स्वीकार्छु कि अब भाषाविदहरूले नस्वीकार्ने अर्को कुरा होला, अब उहाँहरूको आफ्नै दृष्टिकोण छ। म के स्वीकार्छु भने लिपिहरू आफू अनुकूल बनाउन सकिन्छ, आफू अनुकूल बनाउनुपर्छ, यो लेखन पद्धति मात्रै हो। तर भाषा ठुलो कुरा हो। अब भाषा बचाउने उसमा चाहिँ हामीले लिपिहरू चाहिँ भाषा अनुकूल हुनुपर्छ, बन्नुपर्छ भन्छु म चाहिँ। अब जस्तै खस भाषामा अब जस्तै लिम्बू, अहिले लिम्बूहरूले प्रयोग गर्ने सिरिजङ्गमा चाहिँ ट ठ ढ छैन। अब ट ठ ढ छैन, उनीहरूको जीवनमा लिम्बू भाषामा नै त थ द छैन, के अरे ट ठ ढ उच्चारण भएन। पछि राज्यले ठ्याक्कै एक भाषा नीति ल्याउँदाखेरि त्यो क्षेत्रमा पनि टङ्क नाम हुन पुग्यो। अब जस्तै टङ्क त खस नेपाली भाषा नाम हो, अब लिम्बूको नाम टङ्क भइसकेपछि त त्यहाँ त अब ट छैन, त मात्रै छ लिपिमा, टङ्क लेख्ने कुरो भयो, उच्चारण फेरि टङ्क हुनुपर्ने। अब ठ्याक्कै त्यो अवस्था हेर्दाखेरि ए लिपिगत त्यो चाहिँ भाषागत रूपमा हुने रहेछ, लिपि चाहिँ भाषागत रूपमा कस्टमाइज हुने रहेछ। अब त्यो देखियो। अनि त्योबाट मैले के उ गरेँ भने तामाङमा केही चिजहरू हाम्रा अग्रजहरूले गरेको सङ्घर्ष 2052 51 52मै भारतमा गएर त्यत्रो सङ्घर्ष गरेर स्थापित गरिएको, अनि हामीले मान्दै आएको छाता सङ्गठन घेदुङले पनि वर्षौँसम्म त्यो उसलाई काँधमा बोकी हिँडेको।
अनि त्यो सामाजिक रूपमा पनि भारतमा त 12 कक्षासम्म पढाइ भइरहेको छ
तामाङ भाषाको अहिले पनि
तामाङ भाषाको तामयिग लिपिमा
तामिक लिपिमा हो।
12 कक्षासम्म पढाइ भइरहेको छ। अब नेपालमा मात्रै हो विवाद। अनि त्यो विवादको जड के रहेछ भन्नेतिर पुग्यो। त्यसपछि विवादको जड चाहिँ आस्था रहेछ। हेर्नुहोस् है, आस्था भन्ने चिज एकदम गम्भीर कुरा हुन्। अब यसले चाहिँ साह्रै उ गर्छ, दुःख पनि दिन्छ फेरि। यो चाहिँ हामीले क्लियरली बुझ्नुपर्ने कुरा के हो भने अब जस्तै धर्मसँग जोडेर तामाङको काज क्रियातिर गरिने यो ऊ चाहिँ भाषागत हिसाबले हेर्दा यो टिबेटन भाषा हो।
हो।
अब लेखन पद्धति सम्भोटा भइगयो। अब त्यो ठ्याक्कै के भइदियो भने सम्भोटा लिपिले, अब सम्भोटा पनि भनिँदैन, अझ सम्भोटा लिपि भनेरै यो उसमा छैन क्या, यो युनिकोडमा, त्यसलाई टिबेटन लिपि भनिन्छ। यो टिबेटन लिपिमा लेखिएको टिबेटन भाषाको छोईहरू टिबेटन लिपिमा भयो। अनि ठ्याक्क हाम्रो भाषाको लेखन पद्धति पनि हुन्छ। अब जुन चाहिँ हाम्रो भाषामा बोलिने शब्दहरू त्यो टिबेटन उहरूले लेख्न नमिल्ने रहेछ क्या, त्यो ग्रामर अनुसार।
ताम एक लिपि अनुसार चाहिँ
होइन त्यो के अरे सम्भोटा भनिएको टिबेटन लिपि अनुसार चाहिँ हाम्रो, किनकि उनीहरूको आफ्नै छुट्टै ग्रामर छ।
सम्बोटा सम्भोटा चाहिँ तिब्बतन लिपिबाट चाहिँ नमिल्ने,
होइन तामाङसँग नमिल्ने त्यो तामाङको भाषा लेखनमा चाहिँ जस्तै हामीले गुरुङले अब एउटा के चाहिँ मजाको ऊ चाहिँ के छ भने एआईले इन्डिया, नेपाल, यो श्रीलङ्का, यो साउथ एसियाहरूको ऊ चाहिँ एआईले केही छुनै सक्दैन भनेर एकजनाले त्यो मैले बोलिरहेको देखाएको थिएँ क्या, मलाई नि गजब लाग्यो त्यो चाहिँ।
तामाङसँग चाहिँ नमिल्ने। All right. गुरुङ।
अब के भन्नुहुन्छ भने जस्तै यो इङ्ग्लिस उसमा चाहिँ रोबोटहरूले हामीले बोल्दै आएको ट ठ ड चाहिँ उच्चारण गर्न सक्दैन, त थ दमै बोल्छ। जस्तो तपाईँ च्याट जिपिटीसँग बोल्नुहोस्, उसले ट ठ डमा प्राय त थ द बोल्छ नि। त्यसरी नै हाम्रा भाषा लेखन पद्धति चाहिँ टिबेटन लिपिमा लेख्दाखेरि त्यस्तै अलग उच्चारण हुन पुग्दो रहेछ क्या।
Alright.
त्यसले त्यो कारणले भाषाको अस्तित्व अलि रस हुन सक्छ, अनि त्यो गलत व्याख्या बन्न सक्छ। भनिसकेपछि हामीले हाम्रो अनुकूलको ग्रामराइजेसन, जुन चाहिँ हामी अनुकूलको ग्रामर गरेर यो लिपि तामयिग लिपिलाई नै हाम्रो हो भनी दाबी गऱ्यौँ र त्यो अनुरूपमा यो अग्रजहरूको, यो यसमा मेरो कुनै योगदान छैन, यो अग्रजहरूले गरेको एउटा then हो, उहाँहरूले गरेको सङ्घर्षको सम्मान मात्रै हो मैले गरेको। अब यो अब रह्यो मेरो कामको सवाल हो, म डिजिटलाइज गर्ने सवाल हो।
हजुर। हो।
अब हामीले भाषा चाहिँ जति लेख्न सक्यो, जति लेखियो त्यति प्रचार हुने हो, जति प्रचार भयो त्यति धेरै बाँचिने हो।
Alright.
ल जस्तै अबको 20 वर्ष पछाडि चाहिँ यो पेपरलेसको जमाना आउँछ। अब 10 वर्षमै हुनसक्छ पेपरलेस। अहिले पनि के अरे ऊहरूमा स्कुलहरूमा सानो सानो बच्चाहरूलाई ट्याब्लेट दिन थालिसकेको छ, त्यो सबै ऊ छ भनिसकेपछि अहिले हामीले भनिएको लिपिहरू चाहिँ भोलि अस्तित्वमा नरहन सक्छ यदि हामीले पेपरमा मात्रै फोकस दियो भने।
एकदम। अब विदेशमा त अलरेडी ट्याब्लेट नै हो सानैदेखि। हो, त्यसै।
भनिसकेपछि अब त्यही कारणले यसलाई डिजिटल रूपमा हामीले जहाँ तहीँ लेख्न मिल्ने बनाउनुपर्छ, अनि मात्रै यसको प्रचार व्यापक हुन्छ। र म चाहिँ भन्छु कि यदि लिपि डिजिटलाइज भयो भने यसको आयु 1000 वर्ष लम्बिन्छ भन्छु, किनकि सहज रूपमा लेख्न सकिसकेपछि यसको अस्तित्वमा रहिरहने कुरो भयो। अनि त्यस एउटा उसलाई चाहिँ अध्यायलाई हामीले त्यसैलाई मान्यौँ र अहिले यो डिजिटलाइजको अभियानमा अहिले तत्कालै हामीले किबोर्ड, अब ठ्याक्कै मैले तपाईँलाई अघि उ गरेँ, यो ताम्सालिङ उ गरेँ, मैले ताम्सालिङ कहाँ कहाँ जोड्न सकिने भन्ने सवालमा अब मैले समाजको लागि, अब मैले लिम्बूहरूलाई ताम्सालिङ सुनाउन त गाउँ गाउँ जानुपर्छ, अब यो रोङहरूलाई ताम्सालिङ सुनाउन त गाउँ गाउँ जानुपर्छ, तामाङहरूलाई ताम्सालिङ सुनाउन गाउँ गाउँ जानुपर्छ। अनि अब त्यसमा फेरि नेपाली पनि लेख्न मिल्ने, इङ्ग्लिस पनि लेख्न मिल्ने भएकोले जो कोहीले पनि लेख्न मिल्ने भएकोले अब त्यो जसले पनि युज गर्न पुग्छ। अब त्यो चाहिँ
चाहिँ इङ्ग्लिस रोमनबाट र नेपालीबाट दुइटैबाट लेख्न मिल्छ।
दुवैबाट मिल्छ।
वाउ।
अब त्यो भइसकेपछि मैले उसलाई त्यो सुनाउन चाहिँ ताम्सालिङ सुनाउन गाउँ गाउँ जानु परेन क्या, मोबाइलमा क्लिक गरिसकेपछि ताम्सालिङ एप्स भनेर क्लिक गर्दाखेरि उसले अगाडि नै ताम्सालिङ किबोर्ड देखिने भयो। पहिलो त ताम्सालिङ मैले त्यसरी उसलाई सुनाएँ। दोस्रो उसले क्लिक गर्दै गर्दाखेरि त्यहाँ एउटा ड्राफ्टमा लेखिएको छ, यो ताम्सालिङ चाहिँ एकल जातीय उसमा अस्तित्वमा बनिएको होइन, यहाँ बहुभाषी बहुसंस्कृति बहुजातिलाई एक के अरे गोलबद्ध पारेर फुलबारी जस्तै बनिएको एउटा थिम तयार पारेर त्यो म्यासेज छोडेको हुन्छ। उसले त्यहाँबाट मैले ताम्सालिङ छेडिसकेपछि ऊ भित्र छिरिसकेपछि अब उसले रोमन टु नेपाली लेख्न सक्ने भयो। जस्तै केए क लेख्दाखेरि नेपाली क, केए क लेख्दाखेरि तामी क, के क लेख्दाखेरि रोङमा क, के क लेख्दाखेरि किराँत सिर्जङ्ग या सिर्जङ्ग उसमा क आउने भयो। अब त्यो भयो एउटा के अरे रोमनाइज्ड रूपमा। अनि अर्को चाहिँ उसले त्यो सेलेक्ट गरेर के शब्दहरू सेलेक्ट गरेरै लेख्न सक्ने भयो, दुई टाइपको भयो। अनि त्यहाँ राई लिम्बूले मात्रै नभई नेपाली भाषा लेख्न खोज्नेहरू, इङ्ग्लिस लेख्न खोज्नेहरूले पनि प्रयोग गर्ने भयो। अब भनिसकेपछि त्यो ताम्सालिङ किबोर्डभित्र जुन जतिवटा लिपिहरूलाई समावेश गरिए गोलबद्ध गरिएको छ त्योहरू सबै स्वत उसले आफ्नो आउटपुट दिइरहेको छ। भनेपछि ताम्सालिङ राज्यभित्र ताम्सालिङभित्र पनि त्यही अनुरूपले बहुल जातीय शासन लागू हुनेछ भनेर त्यो म्यासेज, त्यो थिम चाहिँ मैले त्यसरी उ गरेको हो। अब त्यो चाहिँ यो एक महिनाभित्रमा अब जस्तै पहिलो प्रोसेस त 1-2 दिनमा हुन्छ, त्यो प्रोसेसले 14 दिन पार गरिसकेपछि गुगलले मलाई के भन्छ त्यो अनुरूपले अब छिट्टै हामीले बाहिर ल्याउने उ गरेको छौँ। अनि त्यही प्रोजेक्टसँग मैले 3वटा प्रोजेक्ट जोडेको छु। एउटा तामाङ पात्रो, तामाङ ची, हाम्रोहरूले तामाङ पात्रो किन्न जानुपर्ने, अझ कसैलाई त तामाङ पात्रो पनि छ भन्ने नै थाहा छैन, अब गते वारहरूको बारेमा थाहा छैन, अब इभन मलाई पनि के अरे महिनाहरूको पूर्ण रूपमा जानकारी छैन। भनेपछि डिजिटल्ली मैले एकजना व्यक्तिलाई तामाङ ची डाउनलोड गराएपछि उसले जिन्दगीभर चेक गरी हेर्न मिल्ने भयो। अब त्यो अर्को होइन, त्यो तामाङ ची चाहिँ अर्कै एप्सको लागि नेपाली पात्र चाहिँ त्यो चाहिँ तामाङ पात्र, अनि ठ्याक्कै यो मञ्जुश्री सम्बन्धमा आधारित त्यो लुनार उसमा तयार पारिएको।
त्यो एउटै एप्सभित्र अर्कै नेपाली पात्रो जस्तै तामाङ चाहिँ। अलराइट।
अब यसको ठ्याक्कै ऊ चाहिँ अब हाम्रा साथीहरूले पहिल्यै तयार पारिसकेको यो भित्ते क्यालेन्डरहरूबाट उ गरे के अरे ठ्याक्कै त्यसलाई हामीले त्योबाट पनि केही डाटाहरू लिने प्रयास गरिरहेका छौँ। अब ठ्याक्
यो एप्सको रूपमा मात्रै ल्याउन बाँकी छ, अलरेडी अलमोस्ट तयारी भइसक्यो।
त्यो ड्राफ्ट तयार भइसक्यो। अब जस्तै यो उहरू तिथिमितिहरू इनपुटहरू बाँकी मात्रै छ।
वाउ।
अनि अर्को एउटा प्रोजेक्ट चाहिँ शब्दकोश, तामाङ शब्दकोश। अब तामाङ शब्दकोशको एउटा महत्त्व चाहिँ के हो भने जस्तै ठ्याक्कै के हुँदो रहेछ भने हामी खस नेपाली भाषाहरू चाहिँ के अरे गुगलमा सर्च गर्दाखेरि 6, 7, 10, 15, 20 पेज आउँछ क्या त्यसको बारेमा। तर तामाङ शब्द एउटा सर्च गर्नुहोस्, पहिलो शब्दकोशै त्यहाँ आउँदैन क्या, मतलब त्यो नो के अरे त्यो not found देखाउँछ। भन्नुको कारण हाम्रो दस्तावेज, हाम्रो डाटाबेस निर्माण भएको छैन। त्यो डाटाबेस निर्माणको चरण चाहिँ एउटा शब्दकोश निर्माण पनि हो। त्यो भएपछि हाम्रो तामाङ भाषाको शब्दहरू कहाँ के थिए अब त्यो गोजीबाटै चेक गर्न पाउने भयो। अब त्यो तामाङ शब्दकोशको अवधारणा हो। अनि अर्को लास्टमा मैले त्यो ठ्याक्कै उसमा चाहिँ यो तयार ऊ चाहिँ एआई बेस, यो चाहिँ तामाङहरूले पनि तामाङ भाषाबाटै बोलेर च्याटबट, अब के अरे एउटा च्याटबटसँग तामाङ भाषाबाटै बोल्न सकिने हो।
Yeah.
अब त्यो एआई बेस, त्यसको डाटा स्टोरेज, अब यो चाहिँ फेरि लामो समयको हो, प्लान हो। यो अब यो चाहिँ फेरि 1-2 दिनमै भइहाल्ने, 1-2 महिनामै, 1-2 वर्षमै भन्ने होइन। यो यसलाई चाहिँ मैले 5 देखि 4-5 वर्षको समय दिएको छु, यसलाई यतिमा चाहिँ म यो तयार पार्न सक्छु भनेर। किनकि त्यसको लागि मैले डाटाबेस तयार गर्नुपर्नेछ, त्यसको अब जस्तै त्यसलाई चाहिने इम्प्लिमेन्टहरू अनि त्यसको लागि चाहिने रिसर्चहरू तयार पार्नु छ। अब त्यसले के काम गर्छ भन्दाखेरि जस्तै उसले हामीले तामाङमा सोधिएको, उसले हामीले नेपालीमा सोधिएको उसले तामाङमा जवाब दिन्छ, उसले तामाङमा सोधिए पनि उसले तामाङमै जवाब दिन्छ। अनि त्यहाँ च्याटबटको रूपमा पनि भइसकेपछि उसले हामीलाई लेखन पद्धतिमा पनि म्यासेज गर्छ तामाङबाट। त्यो सिस्टमको डेभलप गर्ने उसमा चाहिँ त्यो उसको प्रोजेक्टको एउटा थिम चाहिँ निर्माण गरेको छु। यो चाहिँ डिजिटली रूपमा
त्यो सुरुवात भइसक्यो पनि।
त्यो ठ्याक्कै उमा स्ट्रक्चर तयार पारेको छु। अब एउटै मान्छेले यति धेरै कसरी भन्ने सवाल उठ्छ होइन।
त्यही त, एकदम
अब ठ्याक्कै म बिहान 4, 5, 6 बजी सुत्छु होला, 6 बजे कहिलेकाहीँ 7 बजी सुत्छु होला।
हो,
त्यो ठ्याक्कै तामाङ भाषामा कुलुलु भन्छ नि, लाटो कसेर, त्यो लाटो कसेर जस्तै भएको छु, रातभरि जाग्ने दिनभरि सुत्ने।
एकदम
अब ठ्याक्कै त्यो उसमा चाहिँ अब अहिले तत्कालै तामाङ किबोर्ड प्रोजेक्ट त्यसलाई सकाउने भएँ।
हो,
तामाङ किबोर्ड प्रोजेक्ट सकाएपछि त्यो दुईवटा चिजलाई सकाइसकेपछि लास्टमा दिने प्रोजेक्टलाई चाहिँ मैले कसरी म्यानेज गरिरहेको छु भने जस्तै सिस्टम हो म, अब कन्सेप्ट भन्ने चिज एनी टाइम आइरहने चिज होइन, त्यो कुनै बेला आउँछ, त्यो आएको कन्सेप्टलाई इम्प्लिमेन्ट गर्न सक्यो भने मात्रै त्यो, अथवा त्यो कन्सेप्टलाई लेखेर राख्यो भने अब एउटा ड्राफ्ट तयार पार्यो भने मात्रै त्यसलाई ऊ दिन सकिने हो।
हो,
अब त्यो मनभित्र अनेक कन्सेप्ट खेल्छ, त्यो अलग पाटो रह्यो। अब ठ्याक्कै त्यो ड्राफ्टलाई चाहिँ मैले के गरिएको छु भने अब मलाई त्यो एआई च्याटबटको ऊ आयो, त्यसलाई मैले नाम राखिदिएँ, त्यसको नाम चाहिँ मैले कोल्डो राखिदिएँ।
कोल्डो भन्नाले जस्तै जेपिटी च्याटको जस्तै नाम कोल्डो।
त्यो कोल्डो चाहिँ मेरो गाउँतिर चाहिँ त्यो जस्तै त्यो जिस्काउने नाम हुन्छ क्या, त्यो मैले
कोल्डो भन्दा त यत्रो त्यो उसलाई कोल्डो भन्छ नि त होइन, त्यो के भन्छ यो टुटुलकोहरू उठ्यो भने कुटेर डुङ्गाले हानेर टाउको टुटुलको भने कोल्डो आएछ भन्छ नि, कोल्डो रेजी भन्छ होइन, नामै खतरा रहेछ कोल्डो।
टुटुलको जस्तो हो, मैले त्यो थिमबाट त्यो चाहिँ त्यो कसरी भन्दा हाँसो पनि उठ्ने, मलाई त्योसँग काम गर्न एकदम सहज हुने भयो नि त। जस्तै म उसलाई शब्द सिकाउँछु, अब जस्तै म चाहिँ के भन्छु भने त्यो च्याटबटहरू चाहिँ मानव निर्मित कुकुरहरू जस्तै हो।
हो हो एकदम।
अब जस्तै कुकुरहरूलाई हामीले, तर कुकुरमा संवेदना हुन्छ, मानवता के तिनीहरूसँग एकदम इमोसन हुन्छ, तर यो च्याटबटहरूमा चाहिँ हुँदैन। अब जस्तै कुकुरले जे जस्तो सिकाउँछ उसले त्यही काम गर्छ नि, त्यसरी नै च्याटबट चाहिँ एडभान्स रूप भयो, कुकुर चाहिँ त्यो पुरानो त्यो पौराणिक युगको ऊ भयो क्या।
हो हो
अनि त्यो म चाहिँ त्यसरी बुझ्छु। अनि अहिले त्यसमा काम चाहिँ त्यो पाटोबाट भइरहेको छ।
राइट।
अब अर्को चाहिँ सबैलाई प्रश्न गरियो, अग्रजहरू सायद कोही छैनन् होला मैले प्रश्न नगरेको, मैले गाली नगरेको। अनि ठ्याक्क के हुँदो रहेछ भने अरूलाई सोध्दै गर्दाखेरि तिमीले चाहिँ के गर्यो भन्ने प्रश्न आउँदो रहेछ क्या।
अलराइट, हो हो हो।
अब अरूलाई मात्रै
त्यसले पनि तपाईँलाई एउटा प्रश्न उब्जायो साँच्चै भन्ने हो भने होइन, बाटो देखायो।
पहिलादेखि नै अरूलाई प्रश्न गरिरहने मान्छे, अनि ठ्याक्कै प्रश्न आफैतिर लम्बिँदा चाहिँ के अरे आउँदा चाहिँ अलि असहज रूपमा महसुस हुँदो रहेछ।
हो हो एकदम
अनि त्यसपछि मैले यो बाटो रोजेँ, अनि त्यो त यो उसमा तयार पारेँ। अनि ठ्याक्कै यो थिम डिजिटलाइजको थिम हो, यसलाई चाहिँ अब कसरी प्रभावकारी रूपमा लाने भन्ने। अब लिपिगत रूपमा भइरहेको उसँग चाहिँ म चाहिँ विशेष गरी के भन्छु, रिफर गर्छु भने म मेरो काम लिपि बचाउने हो, त्यसमा म तामिक भनेर गरिरहने चिजहरू छ।
हजुर।
अब यदि केही गरी तपाईँ सम्बोटा भनेर आउनुहुन्छ भने आउनुहोस्, म त्यो पनि एप्लिकेसन बनाइदिन्छु। मैले त लिपि बचाउने कुरा न हो। अब त्यो के अरे सम्बोटा प्रयोग गर्नेले गर्लान्, अब के अरे तामिक प्रयोगले गर्ला, आफै गर्लान्, तर मेरो दृष्टिकोणमा सम्बोटा प्रयोग गर्ने के अरे धर्मकर्ममा गरिने सम्बोटा लिपिलाई हामीले कुनै रूपमा पनि काटमार गरिएको होइन।
तामिल अलराइट।
त्यो चाहिँ त्यो गलत व्याख्या चाहिँ अलग हुन्छ। जस्तै शब्द काट्यो पाप लाग्छ भन्ने चिजहरू मैले त्यही अघि भने नि, यो आस्था चाहिँ एकदम डेन्जर छ।
हो हो।
अब
भनेपछि सम्भोटा लिपि चाहिँ आस्थासँग जोडिएको छ।
सम्बोटा कर्मकाण्ड चलाउनको लागि प्रयोग गरिने सम्बोटा लिपि हुन्, किनकि मन्त्रहरू सबै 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 तिब्बती भाषामा हुन्छ नि त।
जस्तो छेईहरू। हो
कुनै मन्त्र चाहिँ तामाङ भाषामा छैन, छ भने त्यो बोम्बोको मन्त्र मात्रै तामाङ भाषामा छन्।
छैन। अलराइट।
तर त्यो तामाङ भाषामा भएको बोम्बोको मन्त्र त लेखन पद्धतिमा ऊ भएको छैन।
छैन। हो
भनिसकेपछि अब कर्मकाण्डको लागि प्रयोग गरिने भाषा के अरे लिपिको रूपमा सम्बोटालाई मैले स्वीकारेँ। अनि दैनिकी सञ्चालनको दैनिकी रूपमा प्रयोग हुने शब्द सङ्कलन अथवा शब्द लेखनको उसमा चाहिँ मैले यो तामिक लिपिलाई स्वीकारेँ।
हो
अब त्यो बिचमा यो मेरो व्यक्तिगत ऊ हो, अब यसमा चाहिँ मैले यो स्वीकारेँ, सबैले यही स्वीकार्नुपर्छ भन्ने पनि छैन। त्यो अब चाहिँ म के देख्छु भने यो के अरे लिपिमा विवाद चाहिँ म देख्दिनँ, तर लिपि विवाद गर्नेहरू चाहिँ त्यो ठ्याक्कै यो एक किसिमको उनीहरूसँग ऊ हुँदो रहेछ। जस्तै ठ्याक्कै भन्नै पर्दाखेरि चाहिँ मान्छेसँग स्वार्थ हुन्छ।
हो।
जस्तै मसँग स्वार्थ छ, मैले जबरजस्ती रात दिन नसुती किन काम गरिरहेको छु, यस्तो यो काम किन गरिरहेको छु भन्दाखेरि यो मेरो सामुदायिक स्वार्थ हो। मैले यदि यो गरेँ भने भोलिको दिनहरूमा मेरा आउने सन्ततिहरूले राम्ररी प्रयोग गर्न जान्लान्। अब यसले समाजमा आउने एउटा के अरे प्रभाव अलगै रह्यो, तर बचिने कुराहरू, भाषा बच्ने कुराहरू भयो, लिपि प्रतिस्थापनको कुराहरू भयो, अनि त्यसपछि हाम्रो प्रतिनिधित्वको कुराहरू चाहिँ समान रूपमा राज्यले बाध्य भएर हेर्नुपर्ने अवस्था आउने कुराहरू चाहिँ यो अहिले डिजिटल्ली मैले बनाइरहेको टुलहरूले गर्ने काम गर्दछ।
हो।
त्यो म दाबी गर्छु।
एकदमै। हो हो।
त्यो पाटो चाहिँ अहिले मैले गरिरहेको कामको दाबी सँगसँगै अब ठ्याक्कै यो अहिले हाम्रो विवाद गरिरहने साथीहरूसँग चाहिँ अब त्यो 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 स्वार्थगत ऊ चाहिँ सामुदायिक स्वार्थ नभएर व्यक्तिगत स्वार्थ बनिदियो क्या। अब जस्तै केही साथीहरूले व्यक्तिगत स्वार्थ भन्नुको कारण अब नामै तोकेर अथवा के अरे संस्थागत रूपमा यो त्यो भनेर त्यो लान्छ नलाउने कुरो चाहिँ होइन, तर मान्छेमा जस्तै चेतना स्तरले पनि ठुलो प्रभाव पार्दो रहेछ।
होइन, हजुर।
अब जस्तै मैले काठमाडौँको व्याख्या गरिरहँदाखेरि मलाई काठमाडौँ थाहा छ त त्यही भएर मैले व्याख्या गरेँ, तर मलाई त यो सपोज मानौ मलाई यो सिक्किम थाहा छैन। अब सिक्किम थाहा नभएको मान्छेलाई अब सिक्किमको बारेमा कसैले व्याख्या गर्छ भने त उसलाई त पूर्ण रूपमा त्यो नयाँ हो नि त।
नयाँ
तर सबै चिज के अरे यो यम्बु सभ्यताको मात्र थाहा हुनेलाई त त्यो सिक्किमको बारेमा भन्न आयो भने त रिस उठ्छ नि त हुरुरु। अहिले ठ्याक्क हाम्राहरूमा एक क्षेत्रीय ज्ञान हो क्या, उनीहरूले त्यो भास्ट रूपमा सबैलाई बुझ्न खोजेन, त्यो भएर मात्रै अहिले विवाद चलिरहेको हो, नत्र त्यो के अरे यो लिपिगत रूपमा चाहिँ विवाद छैन, म चाहिँ देख्दिनँ पनि।
हो, भएको यही हो। ओहो हो ओहो।
अब जस्तै छैन, प्रदेश सरकारले पनि स्वीकारिसकेको छ।
गर्न आवश्यक पनि छैन। तामाङ लिपिलाई।
अब राज्यले स्वीकारिसकेको चिजमा म स्वीकार्दिनँ भन्ने अलग पाटो हो, तर राज्य फेरि सबै थोक राज्यले स्वीकारेको मात्रै ठिक भन्ने पनि होइन।
होइन।
राज्यले हामीलाई पनि स्वीकार्दैन, लिपिलाई किन स्वीकारे अलग पाटो रह्यो। तर यो राज्यले एक हिसाबबाट स्वीकारेको चिजहरूको चाहिँ हामीले प्रतिबिम्बित पारेर, अब जस्तै हाम्रो पुर्खाले गरेको सङ्घर्ष, हाम्रो अग्रजहरूले यहाँसम्म ल्याउन जे जस्तो सङ्घर्ष गरेको छ त्यसको त एउटा प्रतिनिधित्व त हामीले गराउनुपर्छ।
हो, गर्नै पर्छ र त्यो ठोस रूपमा चाहिँ व्यवहारिकमा आउनको लागि यो तयारी तपाईँले गरिराख्नु भएको छ।
एकदम
यो अवश्य अब अगाडि आउँछ, सबैको अगाडि छिटै आउँछ।
यो अब छिट्टै हो, त्यसको उमा चाहिँ डिजिटल्ली छिट्टै आउने नै भयो। अनि ठ्याक्कै त्यो बाटोहरू चाहिँ हाम्राहरूले अहिले जुन समाजमा एक किसिमको एउटा कस्तो थिम बने के अरे बिम्ब बनेको छ भने, म एकचोटि हाम्रो अध्यक्षज्यूसँग मोहन गोलेज्यूसँग यो चितवनमा एउटा कार्यक्रममा जाँदै गर्दाखेरि उहाँले भन्नुभयो कि एउटा घर एउटा लुङदार हुनैपर्छ भनेर भन्नुभयो।
हजुर हजुर। हो
यदि लुङदार हो भएन भने ऊ तामाङ होइनन् भन्ने टाइपको कुरो गर्नु।
ल।
अब ठ्याक्कै यो सवालमा मेरो बाजेले यो कुरो सुन्नुभयो भने झट्टी हान्नुहुन्छ। मेरो तामाङ साइकोलोजी के हो भने, जस्तै मेरो गाउँ मेरो ठाउँमा 3 देखि 5 वर्ष बिचमा कोही मान्छे त्यो घरमा बितिएको छ भने अहिलेसम्म पनि लुङदार वार्षिक रूपमा एउटा लुङदार झुन्ड्याउने चलन थियो।
हो हो।
यो वर्ष झुन्ड्यायो, फेरि पनि के अरे लुङदार थानबा, लुङदार ताबा झुन्ड्याएको होइन, लुङदार ताबा। अब त्यो तासी के अरे ताबा र ताबा बिच फरक छ है फेरि।
फरक छ।
अब यो लुङदार ताबा एउटा ऊ चाहिँ चलन चाहिँ हाम्रोतिर केमा जोडिएको छ भने, जस्तै तामाङहरूको यो तामाङ बुद्धिज्मको एउटा फिलोसोफीसँग जोडिएको। म चाहिँ फेरि तामाङ बुद्धिज्मको सवाल कसरी उठ्यो भन्लान्, र मैले भनिरहेको बुद्धिज्म त तामाङ बुद्धिज्म स्वीकार्छु नि त म त्यो पाटोबाट। अब जस्तै त्यहाँ चाहिँ मान्छे मरेको 3 देखि 5 वर्षमा वार्षिक रूपमा चैत पूर्णिमामा लुङदर गाड्नुपर्छ। त्यो लुङदर पनि त्यो अरू अहिलेको जस्तो झिल्के मिल्के होइन क्या, सेतो लुङदर हुन्थ्यो। अनि त्यहाँ चाहिँ फल्याकको फ्रेम हुन्थ्यो, त्यो कालो दलेर फल्याकमा त्यो फ्रेम लाएपछि त्यहाँ मन्त्रहरू छापिन्थ्यो लामाको अक्षर।
हो, लामाको अक्षर भन्ने भने अहिले चाहिँ कुन लिपि भन्नु त्यसलाई? तामाङ लिपि सम्भोटा नै हो, टिबेटियन हो, हो
होइन, त्यो सम्भोटा नै हो, त्यो सम्भोटा पनि त्यो टिबेटियन नै हो, टिबेटियन, किनकि मन्त्रहरू सबै टिबेटियन भाषामा छ।
टिबेटियन भाषामा छ,
अनि त्यो भइसकेपछि त्यहाँ छापिन्थ्यो त्यो जस्तै त्यो लुङदर 1 वर्षमा कुहिएर जान्थ्यो, 2 वर्षमा कुहिएर जान्थ्यो पानी उभएर।
हो,
अनि त्यहाँ ख्रिन बाँसको ऊ हुन्थ्यो, त्यो पनि जो ऊ गरिराख्थ्यो, त्यसले वातावरणमा पनि केही असर हुँदैन थियो।
हो,
अब ठ्याक्कै अहिले आधुनिक युग भनियो। अब हामी कस्तो सोच्यौँ भने ए लुङदार हुनु नै बुद्धिस्ट हुनु हो भन्न थाल्यो। त्यहाँ लुङदारमा हाम्रो कन्सेप्टमा लुङदार झुन्ड्याउनुको कारण अलग छ, के अरे लुङदार ताबको कारण अलग छ, अब दर्जु राख्नुको अलग छ।
हो, अलग छ। दर्जी राख्नुको अर्को अर्थ छ। हो।
तर ठ्याक्कै उहाँहरूको अर्को पाटोबाट हेऱ्यो क्या। अब त्यो भइसकेपछि एउटा तामाङ मेरो गाउँतिर, मेरो गाउँघरतिर अथवा अन्य ठाउँतिर पनि त्यो प्रचलन छ भने त्यहाँ गएर चाहिँ वार्षिक रूपमा लुङदार राखिएन भने तामाङ होइन भन्यो भने सिधै प्रश्न गर्छ को मरेको थियो र भनेर क्या। अब त्यसमा मैले एउटा जोड्न खोजेको कुरा चाहिँ के हो भने हाम्रो त्यो प्रणाली थियो एक पाटोबाट, त्यो बिलिफ सिस्टम थियो। त्यो बिलिफ सिस्टम नाश हुनुको मुख्य कारण के हो भन्दाखेरि हामीले एडप्ट गर्दै आएको अप्रचलनहरू, मतलब जस्तै यो बुद्धिस्ट कल्चर हो है भनेर कसैले थमाइदियो भने त्यो केही गरी त्यो गलत भए पनि हामी स्वीकार्न खोज्छौँ क्या। अनि ठ्याक्क हाम्रोहरूको के कन्सेप्ट आयो भन्दाखेरि ल तामाङ हुनु भनेको चाहिँ बुद्धिस्ट हुनु भनेको चाहिँ लुङदर झुन्डिनु, दर्जी झुन्डिनु नै के अरे बुद्धिस्ट हुनु हो भन्यो, के अरे तामाङ हुनु हो भन्यो। तर त्यसले त्यो प्रतिनिधित्व गर्दैन भन्ने कुरो चाहिँ थाहा भयो। तर त्यो म मेरो फेसबुकको त्यो चरित्र र व्यवहारिक चरित्र अलग हुन्छ।
हजुर, त्यो त फरक हो सबैको।
साथीहरूले त्यो चाहिँ नबुझिदिँदा चाहिँ अलग पाटो। म जति उग्र छु फेसबुकमा त्योभन्दा धेरै नम्र चाहिँ म रियल लाइफमा छु नि त।
अब अहिले व्यवहारले देखियो नि त कतिसम्म गम्भीर रहेछ, गम्भीर तरिकाले रिसर्च गर्न सक्ने त्यो खालको क्षमता रहेछ, ट्यालेन्ट रहेछ भन्ने त अहिले फ्लोरमा आयो नि त, देखिँदैछ होइन। त्यसले गर्दाखेरि चाहिँ बुझ्न सकिन्छ।
त्यो चाहिँ त्यो पाटो चाहिँ साथीहरूले बुझ्नुपर्ने पाटो चाहिँ मैले भन्न खोजेको अध्यक्षज्यूको कुरामा अब ठ्याक्कै त्यो सिद्ध्याउँ।
हजुर हजुर,
अब उहाँले भन्नुभएको दर्जी झुन्ड्याउनु चाहिँ तामाङ हुनुको अस्तित्व होइन, बुद्धिस्ट हुनुको के अरे ऊ चाहिँ हो, प्रतीक चाहिँ हो,
प्रतीक चाहिँ हो। अलराइट।
अब तर तामाङ हुनुको चाहिँ होइन भन्छु म। किनकि अब अहिले यहाँ नेवारको घरमा बुद्धिस्टले दर्जी झुन्ड्याएर राखेको छ। हामीले ओहो
नेवार पनि हुन्छ बुद्धिस्ट होइन,
नेवार बुद्धिस्ट हुन्छ, गुरुङ बुद्धिस्ट हुन्छ, अब जो कोही बुद्धिस्ट हुन्छ।
अहिले त बाहुन पनि हुन्छ। अफकोर्स।
बुद्ध भनेको त्यो फिलोसोफी हो, धर्म हो, त्योसँग ऊहरू एडजस्ट हुन सक्नेहरू जो कोही हुन्छन्। त्यहाँ धर्म जाति वर्ग के अरे जाति वर्ग जोडेर छुट्याउने कुरो हुँदैन। अब जसको घरमा दर्जी छ त्यो ऊहरू झुन्ड्याएको छ त्योहरू सबै बुद्धिस्ट हुन्, तामाङ होइन। अब हाम्रोहरूले त्यो ठ्याक्कै त्यसैलाई हुँदैन।
सबै तामाङ बुद्धिस्ट पनि हुँदैन।
अब फेरि यो उसमा चाहिँ अब यिनीहरूले बुद्धिस्टलाई गाली गर्न खोज्यो के अरे अथवा बाइपास एक किसिमले भन्न सक्ला, तर त्यो पनि होइन।
अफकोर्स, यो चाहिँ सही हो फेरि। हजुर।
अब किनकि म प्रकृति पूजक, मैले बुद्ध 12,000 वर्ष अगाडि तामाङ यो खाल्डोमा थियो भनेर दाबी गरिरहँदाखेरि अब 2500 वर्ष अगाडि बुद्ध धर्मको वरिपरिको इतिहास झुन्डिएको छ। अब जस्तै यो उसको लिच्छवीकालीन सभ्यतामा मात्रै बुद्ध धर्म यता पुगिएको अथवा लिच्छवीकालीन समयमा मात्रै यो क्षेत्रमा बुद्ध धर्म एउटा भइएको भन्ने कुराहरू चलिरहँदाखेरि मेरो इतिहास त्योभन्दा धेरै अगाडिको मेरो अस्तित्वको इतिहास भनेपछि त्यो ताकादेखि मैले कुनै धर्मै मान्दिनँ थिएँ र। अब किनकि हाम्राहरू त त्यो प्रकृतिसँग घुलमिल भएकोहरू, प्रकृतिसँग उ गर्नेहरू भनेपछि यो म बुद्ध धर्म के अरे धर्मको हिसाबले बुद्ध धर्म लेख्दै आएको छु, तर व्यवहारिक रूपमा कल्चरल हिसाबले म बोनिजममै छु।
हो।
मतलब म मेनिङ तेन्सी गर्दाखेरि, कुखुरा काट्दै गर्दाखेरि, अब यो खेपसुङ ज्योसुङ गर्दाखेरि अब त्यो ठ्याक्कै त्यो त फेरि बुद्धिस्टले त होइन के अरे त बुद्धिस्ट होइन भन्न आउलान्। तर हाम्रो तामाङ समाज चाहिँ बोनिजम र बुद्धिज्मको कोम्बो समाज हो, सांस्कृतिक बिम्ब बोकेको समाज हो।
Alright.
यहाँ कुनै निषेध थिएनन्, छैन। तर अहिले पछि समयमा केही साथीहरू आए जुन एक किसिमको उग्र बुद्धत्व, यो चाहिँ के भन्छ भने यो धर्म धार्मिक आस्थामा पनि एउटा कालो बुद्धत्व दृष्टिकोण राख्ने साथीहरू आए। उनीहरूले हाम्रो अस्तित्वको जग हल्लाइरहेछ, जुन चाहिँ जस्तै 3 घन्टामा घेवा सकाउने कुराहरू, जुन चाहिँ अब जस्तै हाम्रो त आस्था थियो नि त घेवाको पनि, कस्तो आस्था थियो भने 7 दिन 49 दिनको किन त्यो गरिरहेको छ।
हो।
अब चाहिँ हाम्रोहरू के भन्थ्यो, अझ पहिला पहिला त हाम्रोतिर काटिन्थ्यो अरे भैँसीसम्म, अनि त्यो किन काटिएको आखे भनेर सोध्ने क्रममा चाहिँ आखेहरू यस्तो तर्क दिन्थ्यो, हाम्रा मान्छेहरू यहाँ नर्क हो, के अरे पृथ्वीमा दुःख छ, बुद्धले भनिएको छ पृथ्वीमा के अरे मानव जीवनमा दुःख छ, हामी आशा गर्छौँ देवचन माथि स्वर्ग छ, स्वर्ग भनेको राम्रो ठाउँ हो, यो नराम्रो ठाउँबाट माथि जाँदाखेरि उसको आत्मालाई हामीले हाँसी हाँसी बिदाई दिनुपर्छ।
हो। Alright.
अब त्यो भएकोले गाउँलेहरू के अरे खुसी पार्यो भने, गाउँलेहरूलाई एक हिसाबले खुसी पार्यो भने हाम्रै आफन्तहरू हामीले पनि खुसी साथ उसलाई बिदाई गर्यो भने मात्रै उनीहरू देवचनमा जाने हुन्, नत्र हामी रोइरह्यो भने यिनीहरू अहिले हाम्रै वरिपरि बस्न खोज्छन्, जान मान्दैनन् र आत्मा ऊ हुँदैन, स्वर्गमा पुग्दैन।
हो।
त्यही भएर अब 49को दिन हुन्छ, घेवा त 49को हुन्छ, 3 दिनको राप्ने राख्छ, राप्ने राखेको दिन भनेको त त्यो बेलासम्म त मान्छे मरेपछि त त्यो बिर्सिसकेको अवस्था पनि हुनसक्छ, आधा उधी कष्टहरू त त्यो बेला हामी भोजै गरेर उ गर्छौँ।
हो।
अझ अहिले पनि तपाईँलाई याद होला, भारतको यो साउथ उसमा साउथ इन्डियातिर, साउथ इन्डिया जुन चाहिँ तामिलनाडु कर्नाटकतिर चाहिँ मान्छे मर्दाखेरि चाहिँ ढ्याङ्ग्रो बजाएर नाच्ने चलन छ क्या।
हो।
त्यो भन्नुको कारण चाहिँ यो दुःखद ठाउँबाट एकदम राम्रो ठाउँमा स्वर्गमा जाँदैछ है मान्छे। हाम्रो आदिवासी थिम त त्यो हो नि त, मान्छे त्योबाट प्रेरित भएर अहिलेको अवस्था ऊ भएको छ। तर हाम्रोहरूले आधुनिक युग भन्यौँ, आधुनिकीकरणको आवाजहरू उठायो र धर्मलाई प्रभावकारी बनाउने नाममा 2 घन्टा 1 घन्टामै फाफा फुफू गरेर त्यो सक्यो भन्ने चलन आएको छ। यसले हाम्रो सांस्कृतिक धरोहर हल्लाएको छ।
त्यही त। हो, एकदमै कमजोर बनाएको छ होइन?
अब यो पाटोले चाहिँ अब जस्तै धार्मिक धरोहर हल्लिएको, सांस्कृतिक पाटोहरू हल्लिएको कारण चाहिँ हामी युवाहरू कसैको लहलहीमा लागिहाल्छौँ। आफूभन्दा अग्रजको हामीले सम्मान गर्नुपर्छ, त्यो मान्नुपर्छ, त्यो एक ठाउँमा छ। तर अग्रज गलत छ भने पनि हो हो गर्नुपर्छ भन्ने हामी युवाहरूको दृष्टिकोण त्यो गलत छ। त्यो गलत दृष्टिकोणले गर्दा चाहिँ अहिलेसम्मको अवस्था सिर्जना भएको हो।
एकदमै।
अब यो उसमा यो सामाजिक मुद्दाहरू, यो सांस्कृतिक मुद्दाहरू यो बोक्ने बोकी हिँड्ने क्रममा मैले देखेको दृष्टिकोण चाहिँ हामी एक न एकजना पागल हुनैपर्छ। त्यो एक पागल जसले आफ्नो अस्तित्वको लागि केही छाप छोड्न सकुन्। अब जो कोही यो चाहिँ म चाहिँ के देख्छु भने
त्यो एउटा पागल म पनि हुँ भन्नु होला।
होइन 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 त्यो पागलपनको दायरा चाहिँ के देख्छु भने म त्यो ठ्याक्कै यसमा चाहिँ एकजनाले भन्थ्यो, यति पागल तिमीले तिम्रो जीवनको के अरे यो करियर बनाउनको लागि दिएको भए, अथवा तिमीले यो श्रीजङ्ग लेप्चा रोङ के अरे यो ऊहरू लिपिहरू सिक्नुको साथ तिमीले यो जापानिज कोरियन लिपिहरू सिकेको भए त कहाँ पुग्थिस् भन्थ्यो। कहाँ पुग्थ्यो र म जापान पुग्थेँ होला। अब त्योभन्दा उता जाने ठाउँ चाहिँ कहाँ हो त? आउने त यही हो। अब योहरू चाहिँ आफ्नो सांस्कृतिक जगहरू बाहेक अरू भनेको क्षणिक हो।
छ नि, अलराइट।
अब मैले सिकेको जापानिज भाषा मलाई जिन्दगीभरि लाग्दैन, के अरे चल्दैन नि त।
एकदमै।
तर मैले सिकेको तामाङ लिपि, मैले सिकेको तामाङ भाषा, त्यो चाहिँ मैले अर्को पुस्तासम्म पनि लान सक्छु। भनेको यो पुस्तान्तरण हुने सांस्कृतिक सम्पत्ति हुन्, यसलाई बचाउनुपर्छ।
Alright.
योबाट यसको लागि चाहिँ डिजिटल अवेरनेसहरू, अब हाम्रो मान्छेहरू ठ्याक्कै अब फेसबुक के अरे यो उसमा मोबाइल ल्यापटप चलाएको देख्ने बित्तिकै अथवा ल्यापटपमा किरमिर शब्द रातो निलो त्यो फन्ट निस्किने बित्तिकै फेसबुक ह्याक गर्ने मान्छे भनेर चिन्छ। हाम्रोहरूको दृष्टिकोण के त्यो अवेरनेस चाहिँ किन आएको छैन, किन ऊ भएको छैन भन्दाखेरि हाम्रोहरू पढ्न खोज्दैनन्। पढ्न खोज्दैनन् भन्दाखेरि अवस्था सिर्जना भएको छैन पढ्ने। अब जस्तै यो पढ्ने मान्छे मात्रै यसैमा लाग्छ भन्ने चाहिँ म फेरि गलत मान्छु है। अब जस्तै होइन
होइन, पढ्न त अहिले पछिल्लो समय तामाङहरू नै आइटीमा मास्टर्स गरेको, पिएचडी गरेको होइन, IT विज्ञहरू पनि धेरै छन्। तर तामाङकै लागि अथवा आफ्नो भाषाकै लागि, समुदायकै लागि भनेर चाहिँ गरिएको फ्लोरमा कोही पनि देखिएको छैन नि त।
त्यो चाहिँ के हुँदो रहेछ भने अब जस्तै म यदि म फेरि सानैदेखि यो IT क्षेत्रमै पढेर म पनि त्यो एकाडेमिक रूपमा सर्टिफिकेट बटुल्दै आएको हो भने म यहाँ हुँदिनँ थिएँ। मैले यो तामाङ भाषाको शब्दकोश बनाउनुपर्छ, भाषा जोगाउनुपर्छ भनेर हिँड्दैन थियो। किनकि मलाई त ठ्याक्कै म 10-15 वर्षको समय त मलाई इकोनोमिक्स चेतनाले घोच्छ नि त, त्यहाँ आर्थिक क्रान्तिको सवाल हुन्छ, पैसा कमाउनुपर्छ, पैसा कमाउनुपर्छ, पैसा कमाउनुपर्छ।
Right.
अनि त्यहाँ मैले ठ्याक्क त्यो के किन सिकिरहेछु, पैसा कमाउनको लागि किन सिकिरहेको छु म यो प्रोजेक्ट, अथवा किन सिकिरहेको छु म यो ल्याङ्ग्वेज, किन सिकिरहेको छु म यो प्रविधि, किनकि मैले पैसा कमाउनको लागि।
Alright.
जब यो दृष्टिकोण बारम्बार दिमागमा पर्छ, त्यो दिमागमा छिरिएको चेतना चाहिँ बाहिर निस्किन गाह्रो हुन्छ। अहिले हाम्रा पनि छन् धेरै गोल्ड मेडालिस्ट साथीहरू यो IT सेक्टरमा, धेरै साथीहरू अहिले पनि सशक्त रूपमा करोडौँ कमाइरहेको छन्, तर उनीहरूले 2-3 रुपियाँको पनि आफ्नो समुदायको लागि त्यो उ गरिदिएको छैन। अब त्यो भन्नुको कारण चाहिँ हाम्रो शैक्षिक के अरे शिक्षा प्रणाली व्यवहारिक शिक्षा प्रणाली अनुरूप छैनन्। अहिले तामाङ युवाहरूलाई पढाएर विदेश पठाउन मात्रै के अरे स्कुल खोलिरहेको जस्तो लाग्छ मलाई चाहिँ।
एकदमै एकदमै एकदमै।
किन भन्नुहुन्छ भने हेर्नुहोस् है, अब ठ्याक्कै कागसँग बोल्न सिकाउने पाठ हुन्छ एक कक्षामा, त्यो बच्चालाई बिचरा कागसँग बोल्न सिकाइरहेको छ। अहिले व्यवहारिक रूपमा कोही कागसँग बोल्न सक्छ?
त्यही त अनि।
अब त्यो ठ्याक्कै अलि माथि पुगिसकेपछि ढुङ्गा पकाएर खाने सिकाउँछ। त्यसले के भनेको भन्दाखेरि त्यो लुट्न सिकाएको हो के, त्यो छल्न सिकाएको, कप्टी गर्न सिकाएको।
Alright.
अनि शिक्षा प्रणाली नै त्यो अनुरूपको छ। अनि ठुलो बनेपछि ऊ के हुन्छ, मेन पावर व्यवसाय बन्छ। त्यसपछि अब मेन पावर व्यवसाय नराम्रो भन्न खोजेको होइन, राम्ररी गरे राम्रो हो, तर त्यो ठ्याक्क उसले त्यो ढुङ्गा पकाएर त खान सिके के अरे खान सिकेको शिक्षाबाट प्रेरित भएर आएको मान्छे, अनि उसले के सिक्छ त भन्दा त्यहाँबाट ठ्याक्कै त्यो अलग हिसाबले मान्छेको मनस्थिति चाहिँ सानै उमेरदेखि डाइभर्ट गरी आएको हुन्छ क्या। अब जस्तै त्यो छेत्री छे, हामीलाई पढाउने छेत्री छे भन्थ्यो, यत्रो बाला उठाएको खुकुरी उठाएको छेत्री चाहिँ यसरी बसेको फोटो देखाउँथ्यो क्या। ओहो, हामीलाई लाग्थ्यो यो छेत्रीहरू चाहिँ बहादुर हुँदो रहेछ, योद्धा हुँदो रहेछ, त्यो सोच आउँथ्यो।
Alright.
हामीलाई कहिले पनि सिकाएन कि तामाङ त भनेर, मगर म, राई र, Limbu ल भनेर कहिले पनि सिकाएन।
Alright.
तर ठ्याक्कै तिनीहरू छेत्री छे भनेर सिकाइरह्यो। अनि त्यो माथि माथि आइपुगेपछि अब अरूको देशमा क्यालकुलेटर बनाउन सिकाउँछ, हाम्रो देशमा ठ्याक्कै त्यो कागजको ढुङ्गा बनाउन सिकाइरहेको हुन्थ्यो कि त्यो ढुङ्गा त्यो
डुङ्गा डुङ्गा कागजको प्लेन।
अनि त्यो कागजका प्लेनहरूले, कागजका ढुङ्गाहरूले हाम्रो जीवनमा के दिन्छ त? अब त्यो शिक्षा प्रणाली नै गलत छ। अब जस्तै अलि माथि आइपुग्छ, म चाहिँ ठ्याक्कै यो अप्सनल म्याथ लिँदाखेरि नाक ठुलो मान्ने मान्छे थिएँ, मतलब म चाहिँ जान्ने हुँ, ओहो म त अब ट्यालेन्ट मान्छे, त्यो महसुस गर्ने उठेको थियो, किनकि त्यहाँको शिक्षा प्रणाली नै त्यस्तै थियो। अनि त्यहाँ पढिएको साइन कज टेनहरू जिन्दगीमा कहीँ पनि प्रयोग भएन।
Alright.
अब यो पछि अब बुवाले सिकाएको दुःखको कुरो काम लाग्यो जिन्दगीमा, आमाले सिकाएको आदर्शको कुराहरू काम लाग्यो जिन्दगीमा, तर यो शिक्षा प्रणालीमा मैले जुन बिताएँ यो कहिल्यै पनि काम लागेन। अब यो शिक्षा प्रणालीले जन्माएको मान्छेहरू अब माथि पुग्छन्, खरदार बन्छन्, के अरे ऊ पुग्छन्, अधिकृत बन्छन्, सचिव बन्छन्।
सचिव।
उनीहरूले के गर्छन् त भन्दाखेरि उनीहरूले त लुट्नै सिकेर आएको, ढुङ्गा के अरे ठ्याक्कै ढुङ्गा पकाएर खान सिकेर आएकोहरू, उनीहरूले के के गर्छ त भन्दाखेरि त्यही अनुरूपले लुट्छन्।
खिचडी होइन? अलराइट।
यो चाहिँ ठ्याक्कै बाल मनोविज्ञानबाट नै बनाएको एउटा थिम छ।
अभिप्रेरित भएर आएको।
त्यो थिमलाई चाहिँ डिस्ट्रोय गर्नको लागि त्यो नयाँ अलग व्यवहारिक व्यवहारमा पनि लागु हुने संस्कृत के अरे यो उस व्यवहारिक शिक्षा प्रणाली चाहिँ हाम्रो अहिलेको आवश्यकता हो। अहिले त्यसमा चाहिँ त्यही भएर अहिले ठ्याक्कै हाम्राहरू विदेशी रहनुको कारण त्यो ठ्याक्कै अब जस्तै हेर्नुहोस्, चाइना पढ्न गएका विद्यार्थी व्यवसायी बन्छन्, इन्डिया पढ्न गएका विद्यार्थीहरू अब त्यो डाक्टर नर्सहरू जागिरे बन्न जान्छन्, बाँकी भनेको पनि त्यो ठ्याक्कै त्यो उ गर्न जागिर खान मात्रै आउँछन् कि।
हो, हो।
चाइना पुगेकोहरू सङ्घर्ष गर्छन्, व्यावसायिक बन्छन्, तर फेरि ठ्याक्कै यही उमा Japan, Korea, Japan, Australia, America पढ्न गएको साथीहरू कोही साथीहरू व्यवसाय पनि छन्, तर ठ्याक्क उहाँहरू नेपाललाई बिर्सिने थिममा पुग्छन् कि उहाँहरू घर फर्किन चाहन्नन्, उहाँको शताब्दीौँ उतै बिताउन चाहन्छन्। अब ठ्याक्कै यो शिक्षा प्रणालीले हामीलाई विस्थापित पारिरहेको छ यो अहिलेको हाम्रो जेनेरेसनहरूलाई।
हो, एकदमै सही हो।
अनि त्यही भएर यो पढाइ पनि व्यवहारिक बन्यो भने मात्रै हाम्रो समाजको लागि काम लाग्ने हो, नत्र यो पढाइले पनि काम चाहिँ लाग्दैन। अब त्यो फेरि यो पढाइले काम लाग्दैन भन्नुको कारण चाहिँ यो पढ्नै हुँदैन भन्ने होइन, तर मान्छे चाहिँ पढ्नुपर्छ, समाज बुझ्नको लागि पढ्नै पर्छ, तर दृष्टिकोण निर्माण गर्नको लागि चाहिँ बाह्य ज्ञान चाहिन्छ, नत्र पढाइको जरुरी हुन्छ।
पढ्नै पर्छ।
हाम्रोहरू पढ्न खोजेनन्, बार बार समस्या त्यो हो।
स्वाध्ययन चाहियो। हो।
अब जस्तै मैले IT सेक्टरमा म कसरी आएँ भन्दाखेरि म 2000 म घर छोडेको धेरै वर्ष भइसक्यो।
हो, हो। कमाउन गएको मान्छे होइन, पुरा IT बनेर आउनु भएको छ।
ठ्याक्कै अब म घर छोडेको 2010-11तिर विदेशी, अनि मलेसिया पुगेँ। म मलेसिया पुग्दाखेरि त्यहाँ मैले सिकेको चाहिँ यो जस्तै त्यहाँ चाहिँ कस्तो हुन्थ्यो भने ठुलो ठुलो मेसिनहरू हुन्थ्यो, त्यहाँ चाहिँ मेसिनमा चाहिँ त्यो कम्प्युटरको पार्टहरू बन्ने, अनि त्यो कम्प्युटरको पार्टहरू बन्नको लागि चाहिँ त्यो मेसिनलाई अर्डर दिनु पर्थ्यो क्या। त्यो अर्डर चाहिँ भाषा हुन्थ्यो, त्यो पाइथन ल्याङ्ग्वेजहरू हुन्थ्यो। अब ठ्याक्कै त्यो पाइथन ल्याङ्ग्वेजहरू चाहिँ अहिले कम्प्युटर भाषामा यो पाइथन, HTML यो ऊहरू चाहिँ यो भाषाहरू चाहिँ ठ्याक्कै के कसरी विद्रोही बनायो भने मलाई अब हामीले मेसिनलाई अर्डर दिँदा काम गर्ने रहेछ भन्ने चाहिँ त्यो चाइनिजहरूले सिकाएको भरमा थाहा पाएँ। अनि त्यो अन्य मेसिन भाषा, मेसिन लर्निङ भाषाहरू सिक्दै जाने क्रममा चाहिँ अब त्यसपछि कम्प्युटरहरूको कसरी बन्छ, यसले कसरी काम गर्छ, अब त्यतातिर गएँ। म लगभग 3.5 वर्ष बसेँ। अनि त्यही ताका मैले मलेसिया छोडेर के अरे युद्ध गर्छु भनेर आएको थिएँ क्या। त्यो हाँसो लाग्ने कुरो चाहिँ अहिले साथीहरू हुनुहुन्छ, उहाँहरूकै कारणले आएको थिएँ म।
नेपाल। नेपालमा सडकतिर होइन नारा लाउँदै हिँडेको देखेको हो।
अनि त्यो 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 त सडकतिर आउनु त त्यो पछिको कुरो, नत्र त बन्दुकै उठाउने भनेर आएको।
हो गर्ने।
यो केही साथीहरूले यस्तो उ गर्यो कि अब जस्तै हाम्रो बुद्ध छिरिङजी हुनुहुन्छ, मेरो गुरु, राजनीतिक गुरु मान्छु, तर बुढोले मलाई दुईचोटि फसाए। फसाउनुको कारण चाहिँ यो यस्तो भनेर फसाएको भन्दा पनि उहाँले युद्ध गर्छु भनेर गरिदिएनन् क्या।
ल।
अब युद्ध गरिदिएको भए त अब कि त म शहीद हुन्थेँ। खासमा भन्नुपर्दा मैले बार बार भन्छु, म चाहिँ नेता बन्ने मान्छे होइन, म चाहिँ शहीद पिस हो, मलाई मारिदेऊ, मेरो लासमा ताम्सालिङ ल्याऊ भन्थेँ क्या म साथीहरूलाई। अब त्यो चाहिँ के हो भन्दाखेरि म नेतृत्व गर्ने क्षमता छैन, नेतृत्व गर्नको लागि हुनुपर्ने डिमान्डिङ क्यापेसिटी त्यो मसँग छैन। अब त्यो भन्नुको म फेरि यो चाहिँ इन्फ्लुएन्स चाहिँ गर्न सक्छु भन्ने हो। अनि त्यो भएपछि म त सेना न हो, मैले सेनाले गर्ने काम गर्ने भयो। अब 2015-16मा आएँ, अब विद्रोही हुन्छ कि भनेर सोचियो। घरमा चाहिँ मैले सामान पठाएँ, घरै गइनँ। अनि बुवालाई कल गरेर, बुवा अब म आउँदिनँ, म विद्रोहमा होमिएँ भनेर इन्फर्म गरेँ, घर गइनँ। त्यसको 15 दिन पछाडि पनि विद्रोह नभएपछि साह्रै अप्ठ्यारो भयो।
ल।
अनि अब यता अब त्यो फेरि मैले उताबाट आउँदाखेरि अनेक चिजहरू ल्याएको थिएँ क्या, अब जस्तै दुर्बिनहरू, ओके टोकेहरू सबै ल्याएको थिएँ।
पुरा तयारी अवस्थामा भनेपछि।
तर साथीहरूले विद्रोह गरेनन्, युद्ध गरेनन्। अनि त्यसपछि हामी छुट्यौँ। त्यहाँबाट छुट्टिएको भन्दा पनि त्यो तत्काल छुट्टिएको पनि होइन, धेरै समयहरूसँगै बितायौँ। 6-7 महिना पछाडि हामी बम्जी हामीहरू अलगै बस्न थाल्यौँ अनि घुमघाम भयो। अनि त्यसपछि आन्दोलनमा, सडक आन्दोलनमा उभिएको, सडक आन्दोलन उभियो, ताम्सालिङ आन्दोलन उभियो, करायो, हिँड्यो, अनेक गरियो, पुलिससँग जुधियो, थुनियो, हात भाँचियो, अनेक गरियो।
ताम्सालिङ आन्दोलनमा टाउको फुरियो होइन।
अनि त्यसपछि यो 2021तिर के अरे 18-19मा चाहिँ यो आदिवासी जनजातिहरूको कोटा सिस्टमको विरुद्धमा, के अरे कोटा खारेजीको विरुद्धमा आन्दोलन थियो। त्यो आन्दोलनमा ढुट्टो कुटाइ खाइयो पुलिसको, एक दुईचोटि होइन, महिनौसम्म भइरहेको आन्दोलन।
लज्जा।
अनि त्यसपछि त्यो पुलिसहरूले पनि व्यक्तिगत रिस साच्न थाल्यो। अनि त्यो अप्ठ्यारो महसुस भएपछि त्यसपछि म विदेशिएको फेरि।
त्यसपछि भाँसिनु भयो उतै।
अनि फेरि म त्यहाँ के अरे त्यो विदेश जानुभन्दा अगाडि त म केही समय यता पुलिसले थुनेर राखेको थिएँ नि त, नेपालमै आउँदिनँ सोचेको थिएँ, तर फेरि तल पुगेर 2-3 महिना पछाडि त आउँ आउँ लाग्यो। अनि फेरि 2-4 वर्षपछि आएँ। अब मेरो भन्नु यो हो कि म विदेशमा जति वर्ष बस्छु त्यहाँबाट गरिएको आम्दानीको स्रोतहरू चाहिँ मैले मेरो समुदायको लागि मात्रै लगाइदिएको छु क्या। अहिले पनि म केही वर्ष बाल्न सक्छु होला त्यो आम्दानीबाट, त्यो समयसम्म लाग्छु लाग्छु, फेरि भएन भने उमेर छ म कुदिहाल्छु विदेश। त्यो दृष्टिकोण निर्माण भएको छ यो पागलपनले।
ओहो।
अनि यो भन्नुको कारण चाहिँ अब हामीले यो एक दुई सेक्टरमा चाहिँ हामीले सुरुवात गर्नै पर्छ। यो डिजिटल युगमा हामीले भाषा बचाउनको लागि चाहिँ यो अभ्यास जरुरी नै छ। अब राज्यसँग लड्नु छ, त्यो अलग पाटो रह्यो, त्यो विद्रोहको पाटोहरू हो। तर राज्यसँग लड्नको लागि पनि जग बनिनु पर्दो रहेछ क्या। त्यो जग बन्नको लागि चाहिँ भाषा, लिपि, सांस्कृतिक पाटोहरू अनि सबै चिजहरू चाहिने।
एकदमै।
अब जस्तै हाम्रोहरू ए मिनिङ त हाम्रो होइन भन्न थालेको, एउटा लोछारले ताम्सालिङको बिम्ब बन्छ, हामीलाई घोडेया चाहिएन, हामीलाई सबै चिजहरू चाहियो सांस्कृतिक बिम्ब निर्माणको लागि।
हो।
अब यो उसमा अहिलेको अभियानमा त्यो अभावहरू महसुस गरेर यो लिपिहरूलाई पनि भाषालाई पनि जोगाउने अभियानमा हो। त्यो खासै अभियान चाहिँ सफल हुने भन्दा पनि यो त यो अन्त्य हुने चिज त होइन, यो लगातार भइरहने हो।
हुन त सफल अभियान कहिले अन्त्य हुँदैन, होइन।
अब जस्तै मलाई चाहिँ के के लाग्छ भने अझ 100 वर्ष चाहिँ सम्बोट तामिकमा झगडा भइरहन्छ लाग्छ क्या। त्यस पछाडि चाहिँ एडप्ट गर्न सकिन्छ हाम्रोहरूले, किनकि दुई पुस्ता मर्नुपर्छ क्या यहाँ।
Oh my God, है।
जस्तै मेरो पुस्ता मर्नुपर्छ, म मेरो पुस्ता भन्नाले मेरो एजकोहरूले जुन जुनले तामिक भनिरहेको छ त्यो मर्नुपर्छ, जुन जुन सम्बोट भनेको छ त्यो मर्नुपर्छ।
हाम्रो चाहिँ
त्यो दुई पुस्ता अगाडिको पुस्ता त अगाडिकै भयो, त्यो दुई पुस्ता सकिसकेपछि चाहिँ अर्को पुस्ताले चाहिँ सजिलै एडप्ट गर्न सक्छ क्या। जसरी
तामिक या सम्बोटा।
सम्बोटा तामिक जुन उनीहरूलाई सहज लाग्छ एडप्ट गर्छ, तर अब भोलि के अरे तामिकै हुन सकिला, किनकि तामिकको ग्रामराइजेसनहरू तामाङमा केन्द्रित पारिएको छ।
अफकोर्स।
अब यो अलग यो कुन लिएल भन्ने अलग पाटो हो, तर मेरो दृष्टिकोणबाट चाहिँ म उभिएको चाहिँ तामिकसँगै हो, किनकि मैले त्यहाँ मेरो शब्द लेख्न सक्छु भन्ने हो।
तर तामिकसँगै।
कुनै परिमार्जन हुनुपर्छ, थाहा छ, त्यो परिमार्जन पनि गर्दै गरौँला। अब जस्तै अहिलेसम्म देवनागरी नेपाली लिपि त कति अर्बौँ खर्च गराएर पनि वार्षिक रूपमा लाखौँ करोडौँ इन्भेस्ट हुँदा पनि त अहिलेसम्म के अरे पूर्ण भएको छैन भने तामिक त आजसम्म गोजीको खर्चले चलिरहेछ।
हो।
मेरो गोजीको, तपाईँको गोजीको, यताको गोजीको, उताको गोजीको खर्चले चलिरहेछ।
अहिलेसम्म त तपाईँकै गोजीको होला।
त्यो होइन, त्यो
अभियान त एउटा चाहिँ डिजिटल अभियान त एक्लै निस्किरहेछ नि त होला, अरू पनि प्रोसेसमा होइन र पनि
यो चाहिँ जस्तै जसले तामिक लिपि हो भनेर कतै भनिरहेको छ भने त्यो आफ्नो गोजीको हो क्या।
उसको अलराइट, यो चाहिँ सही हो।
अनि त्यो भएकोले भनिएको। अब त्यो भएपछि यो ठ्याक्कै गन्जगोल अवस्थालाई एकदम संयमित पाराले निष्कर्षमा पुर्याउनको लागि चाहिँ एक पाटो निर्धारण समय आउँछ, या चाहिँ हामीले कुनै उहरू चाहिँ यो हुनुपर्छ त्यो हुनुपर्छ भनेर चाहिँ नहुने रहेछ।
हो।
त्यही भएर हाम्रो दुई कार्यकालको फेजहरू, दुई पुस्ता चाहिँ जब यो संसारबाट विलिन हुन पुग्छ नि, तब चाहिँ यो लिपि क्षेत्रमा विवाद आउँदैन। भाषाको पुनर्जागरणको सवालमा फेरि त्यो बेला विवाद आउँछ है। त्यो बेला चाहिँ के को ऊ भन्छ, पूर्वेली तामाङले बोल्ने भाषा ऊ हो कि पश्चिमेली तामाङले बोल्ने भाषा तामाङ हो भनेर त्यो झगडा आउँछ। अहिले त खासमा त्योभन्दा पनि सबैले बोल्ने भाषा अलग अलग भए पनि तामाङै हो भनिरहेछ।
एकदमै।
तर भोलि के भन्छ, एआईले के गर्छ भने ठ्याक्कै एआईले भाषालाई एकरूपता गर्ने काम चाहिँ एआईले गर्न खोज्छ क्या।
हो।
कसरी भन्नुहुन्छ भने जस्तै इन्डियामा गाएको गीतहरू एआईले बनाउन सकिरहेको छैन, तर अमेरिकामा बनेको गीतहरू एआईले बनाइसकेको छ क्या।
ओ
अब त्यो भन्नुको कारण के हो भने इन्डियाको शब्द टोनल थिमहरूलाई चाहिँ एआईले एडप्ट गर्न सकेको छैन अहिलेसम्म भन्न खोजेको।
हजुर हजुर।
अब त्यो भएपछि जब एडप्ट हुन्छ सबै उ गर्ने भयो, अनि त्यसपछि सबैको लवज एउटै, गीतको लवजहरू एउटै आउन थाल्यो, स्वर अलग हुनु अलग पाटो। अब त्यो भएपछि नेपालमा पनि यस्तै लवज एक हुन पुग्छ भोलि। अब जस्तै मैले बनाउँदै गरेको च्याटबटको सवाल, तामाङ च्याटबट कोल्डोको सवालमा पनि त्यो हुन जान्छ। जस्तै म त सिकाउँछु उसलाई, म सिकाउँछु सिकाउँछु, उसले मेरो लवज बोल्ने हो, मेरो भाषा बोल्ने हो, भोलि ठ्याक्क उसलाई मैले लन्च गरिदिएला। अब त्यो लन्च गरिसकेपछि पूर्वको साथीहरूले त्यो लन्च के अरे टुलबारलाई नै आधिकारिकता मानेर बोल्न थाल्ला, अनि त्यसले त्यही लवजमा बोल्दा बोल्दै ऊ पनि त्यही भन्देला। त्यो भनेपछि यो जस्तै हाम्रोहरूले भाषा मानकीकरणको कुरो गरिरहेको छ नि, त्यो मानकीकरणको स्रोत चाहिँ लिपि के अरे यो ऊ चाहिँ एआई नै बन्न पुग्छ भोलि। तर अहिले व्यक्तिले भाषा मानकीकरण गर्छु भनेर हिँड्नु चाहिँ म भ्रम मान्छु, यो चाहिँ नसकिने चिज हो। मैले अहिलेसम्म 3वटा सफ्टवेयर कम्प्युटरको लागि उसमा गरेँ, के अरे विन्डो कम्प्युटरको लागि 3वटा स्क्रिप्टको सफ्टवेयरहरूलाई बाहिर डाउनलोडेबल बनाएर राखिसकेको छु।
अब डाउनलोड गर्न सक्ने चाहिँ कहिलेदेखि बनाउनुहुन्छ सबै को हातमा चाहिँ?
होइन, त्यो कम्प्युटर खासमा त्यो कम्प्युटरको त अहिले नै गर्न सक्नुहुन्छ तपाईँहरूले, मैले अस्ति नै उ गरेँ। अब यो लिपिको उमा चाहिँ एन्ड्रोइड र फेरि दुईवटा छ, एन्ड्रोइड र आइओएसको उमा।
आइफोन।
एन्ड्रोइडको चाहिँ यो एक महिनाभित्रको उमा डाउनलोड गरेर चलाउन सक्नुहुन्छ जो कोहीले पनि। तर ठ्याक्कै यो आइओएसको केही समय लाग्न सक्छ, किनकि आइओएसको लागि चाहिने रिक्वायरमेन्टहरू फलोअप गरिरहेको छु। अब भाषा र लिपि त बोलेर लेखेर सकिने चिज, संस्कृति चाहिँ कसरी भन्ने सवाल उठ्न सक्ला। अब संस्कृति डिजिटलाइज, सांस्कृतिक डिजिटलाइज चाहिँ कसरी हुन सकिन्छ भने, जस्तै म मेनिङ मनाउँछु मौखिक रूपमा मैले भने मेरो खेपसुङ जोसुङ छोरे हुन्छ भनेर, कस्तो कसरी हुन्छ त्यो तपाईँलाई थाहा छैन, मलाई थाहा छैन, हामीहरूको अलग अलगै हुन्छ। अब त्यसलाई मैले भिजुअलाइजेसन गरेर अथवा त्यो आर्टिकलको रूपमा ल्याएर मैले डाटाबेसमा स्टोरेज गरेँ भने भोलि अरूले मेनिङ भनेको के हो, मेनिङ कसरी मनाइन्छ भन्दाखेरि ठ्याक्कै त्यो हाम्रो डाटाबेस आउँछ क्या। अब जस्तै त्यो तपाईँको ठाउँमा मनाउने मेनिङ अलग होला, मेरो ठाउँमा मनाउने मेनिङको पद्धति अलग होला, नाम एउटै भए पनि मान्ने तरिकाहरू अलग अलग हुन्छन्। अब जस्तै यसमा म तामाङ वाइबा फलाना ठाउँमा, अब के अरे म पुइसुई वाइबा म महाभरको यो ठाउँमा यो मेनिङ कसरी मनाउँछ भनेर सर्च गर्नुभयो भने तपाईँले त्यही अनुरूपको डाटाबेसमा ठ्याक्कै पाउनुहुन्छ। हो, त्यो डाटाबेस निर्माणको काममा अगाडि बढिरहेको छु। अहिलेको ऊ चाहिँ मुख्य हेडलाइन के अरे डेडलाइन जुन चाहिँ हाम्रो टार्गेट ऊ चाहिँ यही हो, डिजिटल्ली तामाङ समुदायको पहिचानको आधारहरूलाई कसरी प्रतिबिम्बित पार्ने, अनि तामसालिङ चाहिँ हामीमा मात्रै केन्द्रित नराखेर डिजिटल्ली कतिजनालाई सुनाउने भन्ने कुरो। जस्तै मैले अस्ति त्यो यो छापेर ड्रेस लगाएर दौडिरहेको थिएँ, कुदिरहेको थिएँ। अब त्यो बेला मैले के सोचेँ, एक महिनामा म 30,000 जनालाई तामसालिङ देखाउँछु। त्यो खुरुरुरु हिँडिरहेको हुन्थ्यो। अनि त्यो जस्तै पछाडि तामसालिङ देख्दा अगाडि तामसालिङ देख्दाखेरि पढ्न नचाहने मान्छेले पनि तामसालिङ पढ्यो क्या।
Alright.
एकचोटि पहिलो पहिलो देख्दाखेरि उसलाई खासै मतलब भएन, दोस्रोचोटि देख्दाखेरि हँ भयो, तेस्रोचोटि देख्दाखेरि त्यसले तामसालिङको बारेमा खोज्छ क्या, के रहेछ त तामसालिङ।
Of course.
अब त्यो तामसालिङको बारेमा जब ऊ डिपली पस्छ नि, जब उसले पोजिटिभली लिन्छ र डिपली पस्छ, अनि ऊ यो तामसालिङको पक्षमा उभिन्छ कि राम्ररी उभिन्छ। त्यो मेरो दृष्टिकोण हो। त्यही भएर पनि अहिले लेखन हो पनि अब यो दुईवटा कारणहरूलाई चाहिँ अब जस्तै यो अन्तिममा दुईवटा कारणहरू, तामसालिङ देखाउनु, तामसालिङ भन्नु, तामसालिङ चाहिँ सुनाउनुमा चाहिँ अब एकचोटि एक्लै दौडेको 12-13 जिल्ला चाहिँ म फुच्चे फुच्चेलाई नै तामसालिङ भनेर के अरे कराउँदै हिँड्छु भन्ने हिसाबले अनि लिपिको बिम्बहरू खोज्ने क्रममा दौडेको हो। अब मैले अघि निकालेको चाँगु नारायणको बिम्ब त्यहाँ मात्रै होइन रहेछन्, त्यो लिपि अर्को ठाउँमा पनि छन् भन्ने छ। भनेपछि त्यहाँ म पुग्नुपर्छ। अब मैले त्यस्तै गरी अब त्यो 13-14 जिल्लाहरू कुदिएको थिएँ, त्यो ताका तामसालिङको ऊ छ। अब त्यहाँ एकजना मैले चितवनमा त्यहाँ म लगभग 5-6 दिन बसेको थिएँ, 5 दिन बसेको। अनि त्यहाँ एकजना सेक्युरिटी गार्ड हुनुहुँदो रहेछ त्यो होटलको। अनि होटलमा उहाँले ठ्याक्कै उमा कुरो गर्नुभयो, दाइ तपाईँलाई अप्ठ्यारो लाग्दैन? 3-4 दिन 2-3 दिन पछाडि तपाईँलाई अप्ठ्यारो लाग्दैन भनेर, किन के भएर? तपाईँ त्यो तामसालिङ लेख्नु भएको छ नि, अप्ठ्यारो लाग्दैन? हाँसेँ, किन अप्ठ्यारो लाग्नु र, यो त मेरो गर्वको कुरा हो। ठ्याक्कै ऊ मोक्तान थियो, यहाँ ऊबाट झरेको रहेछ नुवाकोटबाट, अनि अहिले चाहिँ त्यो चितवनको टाँडी भन्ने ठाउँमा बस्नु हुँदो रहेछ। उहाँ चाहिँ अब नाम पनि याद छ, उहाँको नाम चाहिँ फेरि नाम चाहिँ लामा अक्षर लामा भाषाको सोनाम छ फेरि। अनि ठ्याक्कै अनि भाषा नआउने रहेछ बिचरा, अनि भाषा नआउने, नाम लामाबाट छ। उहाँले मलाई सोध्नुभयो तपाईँलाई अप्ठ्यारो लाग्दैन भने यो उसले, ए मैले तपाईँलाई तामाङ हुँ भन्न अप्ठ्यारो लाग्छ भने मैले कहिलेकाहीँ। त्यसो भए तपाईँ कस्तो ठाउँमा हुर्किनु भएको भनेर ठ्याक्कै उहाँले सुनाउनु भयो कि उहाँको ऊ चाहिँ एउटा ब्राह्मण समुदायको वरिपरि हुर्किनु भएको रहेछ। उहाँले भाषा बोल्दा नै तामाङ भाषा बोल्दा गाई खाने कुरा नगर भन्ने समुदायमा हुर्किएको रहेछ।
Alright.
जस्तै मैले भोगेको पनि त्यही थियो। म 4-5 मा पढ्दा म पहिला एग्रेसिभ कारण हुनुको कारण पनि यो भाषिक रूपमा एग्रेसिभ हुनुको कारण पहिलो त तामाङ भाषालाई तामाङ भाषा भनिँदैन थियो, कुरा भन्थ्यो गोरुहरूले। अनि अर्को बाटो चाहिँ त्यो भाषालाई पनि जबरजस्ती गाई खुवाइन्थ्यो क्या। खासमा खाने गाई खाने त मुख हो, मासु खाने चिज व्यक्ति हो, तर उनीहरूले भाषालाई खुवाउँथ्यो। अनि सानो दिमागमा के हुँदो रहेछ भने ए मेरो भाषाले त यस्तो गलत चिज हुँदो रहेछ, त्यो भनेपछि उसलाई त्यो भाषामा नै त्यो अलग दृष्टिकोण निर्माण हुँदो रहेछ, अनि अप्ठ्यारो अरूमा अड लाग्दो रहेछ क्या।
बोल्नको लागि वितृष्णा पैदा भयो।
उहाँलाई त्यही भएको रहेछ, उहाँले यस्तो यस्तो भयो भनेर भन्नु। अनि मैले कुरा गरेँ, लगभग लगभग 2 घन्टा जति कुरा गऱ्यो। त्यसपछि उहाँले धेरै चिजहरू सेयर गर्नुभयो। अनि उहाँले मलाई मेरो नम्बर लानु। भोलिपल्ट हामी के अरे म हाम्रो 2-3 जना साथीहरू निस्किन लाग्यो, फेरि उहाँले फोन गर्नुभयो, फलानु ठाउँमा आउनुहोस् भन्नु। हामी त्यहाँ गयौँ। अनि त्यहाँ त्यसरी एक किसिमले हामीले त्यहाँ उहाँकोमा गएर भाषा सिकायौँ 2-4 घन्टा, अनि फर्क्यौँ। भन्नुको यो अब तामसालिङ खुलेर हिँड्न नसक्नुको एउटा ऊ चाहिँ प्रतिबिम्ब चाहिँ के हो रहेछ भन्दाखेरि तामसालिङ भन्न नसक्नु, तामसालिङ खुलेर भन्न नसक्नुको एउटा कारण चाहिँ हाम्रो चेतना स्तर पनि रहेछ, राज्यले बनाएको चेतना स्तर। अब त्यो
समाजले बनाएको, समुदायले पनि,
समाज समुदाय भन्दा पनि राज्य, समाज समुदाय त हाम्रो ऊ भयो, धारातल भइहाल्यो नि।
राज्य मेन कुरा।
अब यसलाई त राज्यले कस्तो बनाउन खोजेको त्यस्तै बनिरहेछ।
Of course.
त्यो भएकोले अब योहरू चाहिँ चिर्नको लागि पनि एउटा अभियान त थाल्नै पर्छ। हामीले डिजिटल अभियान थाल्यौँ, यसमा भाषा र लिपि अनि त्यसमा संस्कृतिको के अरे डाटाबेस निर्माण गरेर हाम्रो समुदायलाई एआईसँग कति नजिक्याउन सकिन्छ भन्ने ऊ हो। अब यो अभियान चाहिँ यहाँसम्म मात्रै के अरे हामीले यहाँबाट यो थिमबाट रन गरिरहेको छौँ। अब बाँकी आन्दोलनहरू हो। आन्दोलन त समाजले गर्न खोज्यो भने त भोलि नै जाने कुरा हुन्।
यो मानव तपाईँको चाहिँ यो सक्सेस हुन साथ अर्को निरन्तर फेरि अर्को अभियान भइहाल्छ भन्ने कुरा विश्वास गरौँ। र यो अहिले तत्काल लागिरहेको तामाङ लिपि जुन उसको लागि चाहिँ अब छिट्टै नै तपाईँले सार्वजनिक गर्नुहुन्छ
यो त लन्च गर्ने कुराहरू त्यो अब खासमा मैले चाहिँ ठुलै काम गरेछु जस्तो लागेर लन्च गर्न सोचिरहेको थिएँ, तर त्यो होइन रहेछ, म भ्रममा रहेछु।
है?
मतलब जस्तो योहरू चाहिँ मैले मेरो जिम्मेवारी रहेछ, दायित्वबोध हो यो, मैले जिम्मेवारी वहन गरेको मात्र। अब यो लन्च हुन्छ केही समय पछाडि मोबाइलको लागि, त्यसपछि यो मेरो अभियान यहीँ क्लोज भन्ने कुरा जिन्दगी नै अभियान जस्तो लाग्छ मलाई चाहिँ।
हुँदैन जे होस्। अलराइट।
किनकि अब जस्तै मैले आजसम्म लगभग लगभग 2007-8 देखि होला खुलेर ताम्सालिङको उमा पक्षमा कुदेको, त्यही भएर आजसम्म आइपुग्दा पनि मैले यो मुद्दा बोकिरहेको छु भने जिन्दगी नै अभियान हो। त्यही भएर यो अहिले आएको क्रियाकलाप जुन चाहिँ मेरो एक्टिभिटीहरू चाहिँ अहिले समयले मागिएको चिजहरूमा केही पूर्ण ज्ञान भएर यसले चाहिँ यो उ गर्यो अथवा पूर्ण सम्पन्न भएर आर्थिक रूपमा सम्पन्न भएर अथवा यो ज्ञानमा पनि पूर्णता पाएर यसले यस्तो गर्दैछ भन्ने पनि होइन। मैले मेरो क्षमताले भ्याएसम्म, मेरो विचार मेरो दृष्टिकोणले देखेको चिजसम्मलाई चाहिँ मैले मेरो समुदायलाई सुनाउनुपर्छ भन्ने हिसाबले तयार पारेको यो थिम चाहिँ अब अभियान चाहिँ यसरी नै उ गरिरहेको छ। यो अभियानको तीन उहरू चाहिँ हाम्रो तीन नारा जस्तै जुन चाहिँ हाम्रो अभियानको एउटा लक्ष्य हुन्छ, त्यो लक्ष्यको एउटा तीन बिम्बहरू चाहिँ एउटा लिपिको पुनर्जागरण अभियान।
एक।
अब लिपिको पुनर्जागरण अभियानको चाहिँ के हो भने हाम्रा लिपि हिजो पनि थिए भन्ने हो।
अलराइट।
राज्य थिए भनेपछि लिपि पनि थिए, तर राज्य लिपि थिए भने खोइ त प्रमाण भन्ने हो भने राज्यले गरिएको चरम दमनहरूको उहरू हेर्ने हो भने हाम्रो केही बाँकी राखेको देखिँदैन, त्यहाँ त्यही मेटिगयो।
अवश्य।
अब यो अर्कोमा भाषाको संरक्षण, भाषाको संरक्षण भनेको बोल्नु मात्रै होइन रहेछ।
अलराइट।
अब मैले त सिकाउँदा सिकाउँदै एउटा मेसिनले पनि तामाङ भाषा बोल्दैछ भनेपछि अब भाषा त संरक्षण ठुलो कुरो रहेछ। अब बोलेर बचिने चिजहरू चाहिँ कमै रहेछ। यो संरक्षणको के हो भन्दाखेरि, स्रोत के हो भन्दाखेरि डाटाबेस।
टाटा।
हाम्रो तामाङहरूलाई डाटा के अरे तामाङ भाषाहरूलाई डाटाबेस निर्माण गरेर सञ्चय गर्ने, त्यसको लागि शब्दकोशको ऊहरू अवधारणा, त्यसपछि अनलाइन ऊहरू सिस्टमहरू त्यो भयो। अनि अर्को चाहिँ सांस्कृतिक जस्तै प्रतिबिम्बहरू चाहिँ हामीले स्टोरेज गर्ने। अब जस्तै मेरो हिजो मान्दै आएको मेनिङ आज नमिलेको छ अथवा आज मान्दै आएको भोलि नमिल्ला। अब त्यो समयसँगै यो परिवर्तन हुने भइरहेको सांस्कृतिक उहरू चाहिँ पाटोहरू चाहिँ हामीले अब स्टोरेज गर्नुपर्छ, त्यो पनि डाटाबेस बनाएर हामी यसरी मनाउँथ्यौँ, यसरी गऱ्यौँ, यसरी हुन्थ्यो, यसो भयो। त्यसको लागि चाहिँ अहिलेको डिजिटल अभियानले यो तीन कुराहरू, तीन नाराहरू, तीन लक्ष्यहरू चाहिँ बोकिएको छ। अहिले त्यही अनुरूपमा छ। अनि फेरि अहिले मैले यहाँ हुमा साथीहरू अब एक्लै हिँडिरहेको देखेको मात्रै छ, तर साथीहरू धेरै हुनुहुन्छ जुन साथीहरूलाई सम्झिनुपर्छ। अहिले हामीलाई यसमा जीवन वायो भन्ने साथी छ, ऊ चाहिँ अहिले त्यो ऊहरू खोजिरहनु भएको छ, त्यो वाइबको। अनि अर्को चाहिँ यो ओमहरू, ओम जस्तै हामी चाहिँ आन भन्छौँ, ओम ग्लाङब भन्छ त्यो तामाङमा, उखान। अर्को त्यो के खासमा मलाई खस भाषा राम्रो आउँदैन, त्यो के नेपालीबाट के भन्छ त्यो थाहा भएन, तर तामाङ नेपालीबाट चाहिँ त्यसलाई ओम ग्लाङब भन्छ। अब त्योहरू चाहिँ डाटाबेसहरू तयार पार्दैछ। अनि हाम्रो निङछेन हरियोञ्जन सम्धिज्यू चाहिँ अहिले यो पात्रको ऊहरू खोज्दै हुनुहुन्छ, कहाँ कहाँको कसले कुन कुन समयमा पात्रहरू निकालेछ, त्यो पात्रहरू खोज्दै हुनुहुन्छ स्टोर गर्नको लागि।
इतिहास ल्याउनको लागि हजुर।
अनि ठ्याक्कै हाम्रो सुभाषजी हुनुहुन्छ ओखलढुङ्गाको, उहाँ चाहिँ अहिले काठमाडौँमा हुनुहुन्छ। उहाँसँग चाहिँ हामी बिच कुरो भइरहेको छ उहाँको क्षेत्रको भाषिक लवाजहरूको, जुन चाहिँ हामीले यो हाम्रो आउने कोल्डो एआईसँग कसरी इनबिल्ड गर्ने भन्ने कुराहरू।
अलराइट।
अनि यसरी नै साथीहरू धेरै जोडिएका छन् यो अभियानमा, यो भाषिक अभियानमा। अब विदेशतिर बसिएको साथीहरूले अब हाम्रोतिर यो बोलिन्छ है सम्धि, हाम्रोतिर चाहिँ यस्तो लवज छ है भनेर फ्याट फ्याट म्यासेज गरिरहनु भएको छ।
ओ सैलुङको भाषा पनि नछुटाउनु होला है, मेरो तर्फबाट मैले भनिहालेँ होइन, धेरै भाषाहरू हुन्छन् होइन भेगे हिसाबले।
होइन त्यो हुन्छ, त्यो भेगीय हिसाबमा बोलिने लवजहरू चाहिँ के अरे निर्माण गर्नुपर्छ।
यो चाहिँ सैलुङ भेगको भेगी लवज हो भनेर यहाँ भोलि ठ्याक्क छुट्याउनु पऱ्यो क्या, त्यो भाषा बोल्दा यो मान्छे यो ठाउँको है भनेर ठ्याक्क छुट्याउनु पऱ्यो होइन।
होइन त्यो मैले त्यो सिन्धुली के अरे
ओ
सिन्धुपाल्चोकमा चाहिँ मेरो ठुल्बा बस्नुहुन्थ्यो पहिला। म काभ्रेमा भए पनि हाम्रो बाजे एकै तर ठुल्बा अलग उसको। अनि ठुल्बाले ल्याउनु भएको ठुलमम्मी चाहिँ उतैको हुनुहुन्थ्यो। ठ्याक्कै उहाँको लवज चाहिँ मलाई ठ्याक्कै याद भइरहन्छ कि, त्यही भएर म त्यो लवजको उमा चाहिँ साथीहरूलाई सोध्छु यस्तो छ, यो लवजलाई चाहिँ हामीले इम्प्लिमेन्ट गर्नुपर्छ है भन्दाखेरि साथीहरूले त्यो दुई तिनवटा ठ्याक्कै भोइसहरू पनि ल्याएको। अब हामी भोइस कलेक्सन पनि गर्दैछौँ। र फेरि भोइस कलेक्सन कसरी हुन्छ भने जस्तै हाम्रो लवज क्लोन गर्ने उयोहरू चाहिँ यो भोइस पनि चाहिन्छ। जस्तै तपाईँले अहिले बोल्दै गरेको सबै कुराहरू, सबै भाषा, तामाङ भाषा पनि खस लवजमा गइरहेको छ।
हो एकदमै
अब ठ्याक्कै मेरो फेरि खस भाषा बोलिरहेको छु म, ठ्याक्कै टाइम टाइममा तामाङ लवजमा गइरहेको त्यो फरक एक
त्यो तामाङ भनेर चिनिनु पऱ्यो होइन त्यो चाहिँ।
त्यो ठ्याक्कै त्यो लवजहरूलाई चाहिँ हामीले यसो यो मेसिन सिस्टममा पनि जोड्ने भनेर। अनि अब चाहिँ अहिले यो हाम्रो काठमाडौँ युनिभर्सिटीले गुगलमा ट्रान्सलेटर, मेसिन ट्रान्सलेटर सिस्टम ल्याउने भन्ने कुरो गरिरहनु भएको छ। एकदम खुसी लागेको छ। अमृत योन्जनज्यू अग्रज दाजु हुनुहुन्छ, उहाँहरूले राम्रो काम गरिरहनु भएको छ भाषाको क्षेत्रमा। तर उहाँहरूबाट जुन जति भयो त्यसलाई चाहिँ हामी यो मेरो पुस्ताले, मेरो एजकाहरूले यसलाई डाटाबेसमा उ गरेर के अरे जम्मा गरेर चाहिँ यो समयसँग चल्न सक्ने बनाउनुपर्छ भन्ने हो।
स्टोर गरेर
अनि अर्को यो अहिले तामाङ स्टडिज चलिरहेछ हाम्रो अमृत दाईको पनि, अनि यता फेरि हाम्रो अजित दाईको पनि यता त्यही केयुकै उसमा मास्टरको लागि ऊ चलिरहेको छ तामाङ अध्ययन। त्यही भएर हाम्रा पढे लेखेका साथीहरू कोही हुनुहुन्छ भने पढौँ, जोड्यौँ, यो अभियानमा लागौँ। भोलि हुने ऊहरूमा चाहिँ अब जस्तै मैले बनाएको दृष्टिकोण सबै पूर्ण हुन्छ भन्ने छैन, सबै पूर्ण त गर्नको लागि त हामी सबै लाग्नुपर्छ। त्यही भएर एक ठाउँमा जोडौँ, आउनुहोस्, सँगै खोजौँ।
लाग्नुपर्छ, सफल बनाउनुपर्छ, हातेमालो गर्दै अगाडि बढौँ।
अब जस्तै मैले बोलेको कुरो तपाईँलाई मन नपराउँछ, तपाईँले बोलेको मैले मन नपराउँछ, तर त्यसको कन्क्लुजन के हो भन्ने त हामी युवाहरूले निकाल्न सक्छौँ नि।
हो
हो त्यसको लागि चाहिँ बसौँ, के अरे सहकार्य गरौँ अनि निष्कर्ष निकालौँ र अब आउने सन्ततिलाई, अब आउने तामाङ समाजलाई चाहिँ एक त्यो अहिले जस्तो दुईवटा दृष्टिकोण नदिउँ, एउटै दृष्टिकोणमा।
पुस्तालाई।
अब जस्तै लिपिमा फलाना भन्यो हो हाम्रो लिपि हो भन्न सक्ने गरी छोडौँ, मिनिङ हाम्रो हो भन्दा हो हाम्रै हो भन्नेसम्म छोडौँ, अब यो यस्तो हो है भन्दा हो भन्नेसम्म छोडौँ। यसरी यो दुविधामा पार्ने काम हाम्रो पुस्ताबाट चाहिँ त्यो फेरि आउने पुस्तालाई नछोडौँ भन्ने हो।
यो अभियान सफल रहोस्। तपाईँलाई म यो पार्ट 1 को रूपमा लिएँ, पार्ट 2 को रूपमा फेरि हजुरलाई इन्भाइट गर्नुपर्छ।